सबैमा नमस्कार। सुन्नुभएको छ नि होइन?
गुड इभिनिङ सर, नमस्ते। सुन्ने छ सर।
नमस्ते नमस्ते। ल हस्, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अर्को परीक्षा र मूल्याङ्कनकै एउटा विषयवस्तु छ। त्यो भित्र विशिष्टिकरण तालिका, प्रश्नपत्र निर्माण र उत्तर कुञ्जिका निर्माणसँग सम्बन्धित विषयवस्तु आज लिएर आएको छु। यो विशेष गरी सबै तपाईँहरू सबैको लागि यो महत्त्वपूर्ण विषयवस्तु हो। यो सम्बन्धी सिपहरू स्किल डेभलपमेन्ट गरेर आफ्नो विद्यालयमा पनि त्यो अनुसार यहाँहरूले प्रश्नहरू, विभिन्न तहका प्रश्नहरू विशिष्टिकरण तालिका अनुसार बनाउनु हुनेछ। आज म होलिस्टिकमा कुरा गर्छु। विशिष्टिकरण तालिका के हो, यसमा के के भागहरू रहेका हुन्छन्, प्रश्नपत्र निर्माण कसरी गर्ने, हाल नेपालमा कसरी कुन थ्योरीलाई लिएर प्रश्नपत्र निर्माण गर्ने काम गरिएको छ, ग्रिड कसरी बनाउने काम गरिएको छ, र केही स्याम्पल ग्रिडको चाहिँ म उदाहरण, त्यसपछि प्रश्न तहगत रूपमा प्रश्न कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा छलफल चाहिँ गर्छु। त्यसपछि समय रह्यो भने विद्यालय तहमा विद्यार्थी मूल्याङ्कनमा देखिएका समस्या र समाधानका उपाय भन्ने छ। अब सबै प्राविण्य माविमा त्यो टपिक, त्यो कुरा पनि आज सम्भव भएसम्म त्यसलाई पनि लानेछु। सबभन्दा पहिला विशिष्टिकरण तालिकाको कुरा हामी गर्छौँ। विशेष तालिकालाई हामी ग्रिड पनि भन्छौँ, स्पेसिफिकेसन चार्ट। यसमा विशेष गरी विशिष्टिकरण तालिका हामीले बनाउनुको अर्थ विशेष गरी हामी तिनवटा डोमेन होइन, तिनवटा डोमेनको मूल्याङ्कन गर्नुपर्छ भन्छौँ। हाम्रो अहिले पाठ्यक्रममा तिनवटै कक्षा 1 देखि 12 सम्मको सबै विषयका पाठ्यक्रममा हामीले तीन खालका सिकाइ उपलब्धि सक्षमता राखेका छौँ। एउटा कग्निटिभ डोमेन, संज्ञानात्मक क्षेत्र, अर्को अफेक्टिभ डोमेन, प्रभावी क्षेत्र, व्यवहार परिवर्तनसँग सम्बन्धित आचरण अनुशासनका कुराहरू, अर्को चाहिँ साइकोमोटर डोमेन, मनोक्रियात्मक अथवा सिपगत पक्षको सिकाइ उपलब्धिहरू। त्यसरी चाहिँ हामीले पाठ्यक्रमभित्र विषयगत रूपमा यसरी यो संज्ञानात्मक, यो प्रभावी क्षेत्र, अफेक्टिभ डोमेन, यो साइकोमोटर डोमेन भनेर त्यसरी छुट्याएका छैनौँ कि, तर हामी आफै थाहा पाउँछौँ कि यो अफेक्टिभ डोमेनको हो, यो साइकोमोटर डोमेनको हो र यो कग्निटिभ डोमेनको हो भन्ने कुरा हामीले छुट्याउन सक्छौँ। मैले हिजो कुरा चाहिँ गरेँ यहाँहरूलाई, अफेक्टिभ डोमेन र साइकोमोटर डोमेनको लागि हामीले चाहिँ प्रयोगात्मक मौखिक परीक्षाको साथसाथै हामी विशेष गरी रुब्रिक होइन, अवलोकनका साधनहरू, रेटिङ स्केल, चेकलिस्ट, रुब्रिक जस्ता साधनहरू निर्माण गरेर विद्यार्थी अवलोकन फारम लगायतका विभिन्न साधनहरूको माध्यमबाट हामी अफेक्टिभ र साइकोमोटर डोमेनका लर्निङ आउटकमहरू, सक्षमताहरू हासिल भयो भएन भनेर हेर्ने गर्छौँ। र विशिष्टिकरण तालिका हामी विशेष त संज्ञानात्मक क्षेत्रको लागि है, विशेष गरी यो विशेषीकरण तालिका हामी संज्ञानात्मक क्षेत्रका चाहिँ सिकाइ उपलब्धि सक्षमताहरू, कम्पिटेन्सीहरू मापन गर्नको लागि चाहिँ बनाउने गरिन्छ। हाल नेपालमा हामीले कक्षा 1देखि 3 सम्म सिकाइका लागि मूल्याङ्कन, सिकाइ र सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन गर्छौँ। त्यसमा ग्रेडको व्यवस्था हामीले गरेका छैनौँ। कक्षा 4देखि 12 सम्म प्रत्येक कक्षाको लागि अहिले नयाँ पाठ्यक्रम अनुसार ग्रेड सबैमा हामीले जुन जुन कक्षामा अहिले विद्यालयमा लागू भएको छ त्यो कक्षाको लागि नमुना प्रश्न, विशिष्टिकरण तालिका र नमुना प्रश्नपत्रहरू हामीले तयार गरेका छौँ। अब हामीले कक्षा 6 को चाहिँ नयाँ पाठ्यक्रम लागू भएको हुनाले पाठ्यक्रम विकास केन्द्र वेबसाइटमा हामीले नमुना 6वटा विषयको नमुना प्रश्नपत्र ग्रिड त्यसमा राखेका छौँ। र त्यसपछि कक्षा 11 को हामीले गत वर्ष राख्यौँ। कक्षा 12 को अहिले अनिवार्य विषयका ग्रिडहरू राखेका छौँ 4वटा। त्यस्तै गरी ऐच्छिक विषयका 29वटा विषयको राखेका छौँ। अरू राख्ने क्रम जारी नै छ होइन। मुख्य मुख्य विषयका ग्रिडहरू र नमुना प्रश्नपत्र हामी राखिसकेका छौँ 29वटा। बाँकी अरू विषयको फाइनल हुँदैछ, हामी राख्दैछौँ। र त्यसपछि बाँकी अरू अर्को कक्षा भनेको 4, 7, 9 र 9 मा हामी नयाँ शैक्षिक सत्रमा लागू गर्दैछौँ। त्यसको पनि लगभग लगभग नमुना प्रश्नपत्र ग्रेड तयार भइसकेको छ। हामी वैशाखमा 4, 7, 9 को नै हामीले वेबसाइटमा चाहिँ अपलोड गर्छौँ। अब विशिष्टिकरण तालिका विशेष गरी संज्ञानात्मक क्षेत्रका सिकाइ उपलब्धिको मापन गर्नको लागि बनाउँछौँ। पाठ्यक्रममा तीन खालका उद्देश्य हुन्छन् भन्ने कुरा हामीले गऱ्यौँ। वास्तवमा त्यो चाहिँ परीक्षा सञ्चालन गर्नुभन्दा अगाडि हामीलाई यो विशिष्टिकरण तालिका ग्रेडको अत्यन्तै आवश्यक पर्छ। ग्रेड त हामी विषयगत शिक्षकले पनि बनाउँछौँ है। ग्रेड कसले बनाउँछ भन्दाखेरि संस्थाले पनि बनाउँछ, विषयगत शिक्षकले पनि बनाउने काम हुन्छ। विगतको अभ्यास गर्दा हामीले नेपालमा पाठ्यक्रम विकास केन्द्रबाट टर्मिनल पोइन्ट जस्तो 1 देखि 5 सम्म 5 कक्षाको, 6, 7, 8 को 8 कक्षाको, 9 र 10 को 10 कक्षाको होइन। त्यसरी चाहिँ हामीले पाठ्यक्रम विकास केन्द्रबाट हामीले त्यो टर्मिनल पोइन्टको अन्तिममा हुने कक्षाको चाहिँ हामीले प्रश्नपत्र, विशिष्टिकरण तालिका नमुना प्रश्नपत्र सहित त्यसमा राख्ने काम गरेका थियौँ। तर अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप नयाँ जारी भएसँगै जुन जुन कक्षाको चाहिँ हाम्रो पाठ्यक्रम लागू भएको छ त्यो कक्षाको हामीले विशिष्टिकरण तालिका र ग्रेड हामीले बनाएका छौँ अहिले। अब हामीले चाहिँ कक्षा 4 देखि 12 सम्मको प्रत्येक कक्षाको चाहिँ विशिष्टिकरण तालिका र ग्रेड हामीले त्यो लागू भएसँगै सँगसँगै राख्ने काम पनि बनाइराख्ने काम गरेका छौँ। अब विशेष गरी यो संज्ञानात्मक क्षेत्रका उपलब्धि मापन गर्नको लागि हामीले कक्षा 4 देखि 8 सम्म 50 बाह्य होइन, 50 आन्तरिक छ, बाह्यको लागि हो यो विशिष्टिकरण तालिका। त्यसै गरी कक्षा 9 देखि 12 सम्म सामान्यतया 75 को बाह्य र 25 आन्तरिक छ र केही विषयमा चाहिँ बढी प्र्याक्टिकल हुने विषयमा 50 बाह्य 50 आन्तरिक चाहिँ रहेको छ। त्यसकारण यो बाह्य परीक्षा अन्तिम परीक्षा सञ्चालन गर्नुभन्दा अगाडि हामीले प्रश्नपत्र तयार गर्दा कुन एकाइ वा पाठबाट कुन प्रकारको प्रश्न सोध्ने हो, कुन उद्देश्यको मूल्याङ्कन गर्नको लागि कस्तो प्रश्नपत्र निर्माण गर्ने हो, अनि अब त्यो चाहिँ भनेर तयार गर्ने एउटा शिक्षकले अथवा संस्थाले तयार गर्ने एउटा तालिका र यसमा त्यो मात्रै नभएर पाठ्यक्रममा भएका चाहिँ कुन कुन उद्देश्य, सक्षमता, कुन एकाइबाट कुन विषयवस्तु, त्यो कति अङ्कभार, कति समय दिने र कुन एकाइबाट कस्ता र कतिवटा प्रश्न सोध्ने, कुन प्रश्न कति अङ्कको राख्ने, त्यो प्रश्नलाई कति समय दिने, प्रश्नमा ज्ञान सिप उच्च दक्षतालाई कुन कुन प्रश्नबाट मूल्याङ्कन गर्ने जस्ता पक्षहरू समेटेर बनाइएको तालिकालाई विशिष्टिकरण तालिका हामी भन्छौँ। विशेष गरी यो विशिष्टिकरण तालिका भनेको नै यसको मुख्य प्रयोजन भनेको चाहिँ वैधता तीन प्रकारको हुन्छ। म अब भोलि वैधता विश्लेषणको कुरा गर्छु। तीन प्रकारको वैधतामा हाम्रो कन्टेन्ट भ्यालिडिटी विषयगत वैधता पहिलो, दोस्रो चाहिँ आधार सम्बन्धित वैधता दोस्रो, तेस्रो चाहिँ रचना वैधता कन्स्ट्रक्ट भ्यालिडिटी भन्छौँ। विशेष गरी विशिष्टिकरण तालिका भनेको चाहिँ विषयगत वैधता कन्टेन्ट भ्यालिडिटीलाई इन्स्योर गर्नको लागि बनाइन्छ। तिनवटा वैधता मध्ये विशेष गरी हामीले बढी मुख्यतया प्राथमिकताको क्रममा हेर्ने हो भने विषयगत वैधता सुनिश्चित गर्ने काम चाहिँ विशिष्टिकरण तालिकाले गर्दछ। त्यस कारण यो पाठ्यक्रममा भएका सक्षम विशेष उद्देश्यहरू, सिकाइ उद्देश्यहरू, ज्ञान सिप अभिवृद्धिका पक्षहरू चाहिँ कुन कुन छन् भनेर पहिला हामीले हेर्नु पर्यो। हाम्रो पाठ्यक्रममा ज्ञान संज्ञानात्मक क्षेत्रका सिकाइ उपलब्धि कुन कुन हुन्, विषयवस्तु कुन कुन हुन्, अफेक्टिभ डोमेनका कुन कुन हुन्, साइकोमोटर डोमेनका कुन कुन हुन्, त्यसरी हामी छुट्याउँछौँ होइन। त्यो छुट्याइसकेपछि त्यसपछि हामी विषयवस्तुका क्षेत्र र विधाहरू त्यहाँ कतिवटा छन्, के छन् भन्ने कुरा हुन्छ र सिकाइका विभिन्न तहहरू चाहिँ अब यसमा चाहिँ विशेष गरी स्मरण गर्ने, बुझाइ, प्रयोग, विश्लेषण, संयोजन पक्ष अनि मूल्याङ्कन गर्ने पक्ष, सृजनात्मक पक्षहरू के के छन् त्यो, अनि पाठ्यक्रममा चाहिँ निर्दिष्ट पाठ्य घन्टा र चाहिँ त्यो विषयवस्तुको व्यापकता कति दिएको छ, कुन एकाइभित्र कति विषयवस्तु छ, त्यो एकाइको लागि कति कार्यघन्टा दिएको छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि परीक्षामा सोधिने प्रश्नका प्रकारहरू कस्ता कस्ता प्रकारहरू सोध्ने हो, प्रश्नको स्तर चाहिँ कुन कुन हुन्, कुन तहको प्रश्न अनि सङ्ख्या कतिवटा प्रश्न सोध्ने हो, कति अङ्क बाँडिदिने हो भन्ने कुरा चाहिँ डिटर्माइन गर्नु पर्यो। अब त्यसपछि प्रश्न निर्माणको लागि स्पष्ट मार्गदर्शन भनेको कसरी गर्ने, प्रश्न चाहिँ निर्माण गर्दाखेरि हामीले चाहिँ छवटा लेभलमा, अहिले चाहिँ छवटै लेभलका भन्ने छैन, नेपालमा चाहिँ छवटालाई चारवटामा बाँडेका छौँ होइन। कसरी निर्माण गर्ने हो भन्ने कुरा आफ्नो आफ्नो देशको चाहिँ प्र्याक्टिस हुन्छ, हामीले चारवटा राखेका छौँ। यो भाषा विषयमा अलि चाहिँ नेपालीमा त त्यो भएको छ कि अब इङ्ग्लिसमा यो अनुसार ठ्याक्कै यो चारवटा तह अनुसार इङ्ग्लिसमा चाहिँ छैन। विशिष्टिकरण तालिका अनुसारको नमुना प्रश्नपत्र, त्यसको उत्तर कुञ्जिका पनि यसमा हामीले विशिष्टिकरण तालिका बनाउने, त्यसको प्रश्नपत्र बनाउने, उत्तर कुञ्जिका राख्नुपर्छ भन्ने कुरा हो। अब यहाँनिर विशिष्टिकरण तालिका निर्माण गर्नको मुख्य उद्देश्य के हो भनेर यहाँ सोध्यो भने अब मुख्य उद्देश्य मैले अगाडि भने त्यो भनेको के हो त भन्दाखेरि विषयगत वैधता सुनिश्चित गर्ने, यसको कन्टेन्ट भ्यालिडिटी इन्स्योर गर्ने मुख्य उद्देश्य हो यसको। तर त्यो मात्रै नभएर कहिलेकाहीँ परीक्षा त्यो अब अरू अप्सनहरू मध्येमा उपयुक्त प्रश्नपत्रको निर्माण गर्न सहयोग गर्ने भनेको विशिष्टिकरण तालिका निर्माण है। हामीले चाहिँ कुन खालको प्रश्न गर्न चाहिँ कुन एकाइबाट कुन तहको ज्ञानको, बोधको, प्रयोगको, उच्च दक्षता, त्यो विश्लेषण, मूल्याङ्कन, सृजना कुन तहको प्रश्न निर्माण गर्ने हो भन्ने कुरा त विशिष्टिकरण तालिकाबाट चाहिँ हुन्छ। विशिष्टिकरण तालिका भएन भने त हामी ऱ्यान्डमली होइन कसैको भार कति कम बढी भन्न सक्छौँ। उच्च दक्षता अन्तर्गतका प्रश्नहरू मनोक्रियात्मक क्षेत्रमा पर्ने हो त सर? हो। मनोक्रियात्मक भनेको त प्रयोगात्मक र परियोजना कार्यहरू छँदैछ नि, भनेको चाहिँ कग्निटिभ डोमेनको लागि हामीले गर्ने हो। कग्निटिभ डोमेनका चाहिँ लर्निङ आउटकमहरू फुलफिल गर्नको लागि। मनोक्रियात्मकको लागि त प्रयोगात्मक र परियोजना कार्य एक्टिभिटी छँदैछ नि, त्यसको लागि त अरू टुलहरू प्रयोग गर्छौँ त, जस्तै रुब्रिक प्रयोग गर्छौँ हिजो हामीले भने जस्तै। अब यहाँ चाहिँ त्यो मात्रै नभएर यो योजना बनाउनको लागि, शैक्षणिक योजना निर्माण गर्नको लागि पनि यसले सहयोग गर्छ। किनभने यो चाहिँ हामीले पाठ्यक्रम बनाउने बेलामा पनि यसमा विशेष गरी विशिष्टिकरण तालिका प्रयोग, तालिकाको हामी निर्माण गर्दाखेरि अहिले हामी 2000 विश्वमा सर्वप्रथम 1956मा बेन्जामिन समुल ब्लुमले शैक्षणिक उद्देश्यको वर्गीकरण ल्याउनु भएको र उहाँका साथीहरूको टिमले होइन। त्यसपछि त्यो चाहिँ धेरै लामो समयसम्म चाहिँ त्यो प्रयोगमा आयो। अब 2001मा चाहिँ त्यसको ब्लुमको शैक्षणिक उद्देश्यको रिभाइज गर्ने काम भयो। अमेरिकाका हाम्रा प्रोफेसर साहबहरू 8जना, क्राथोल एन्डरसन लगायतका 8जना प्राडाहरूले चाहिँ त्यसको रिभाइज गर्नुभयो। पहिला चाहिँ 1956मा 1 डाइमेन्सन थियो, 2001मा 2 डाइमेन्सन बनाइयो। तर त्यसको कग्निटिभ डोमेनको पनि लेभल चौथो र पाँचौँ, के अरे पाँचौँ र छैटौँलाई त्यहाँ चेन्ज गरियो। त्यसपछि 2007मा मर्जानो र क्यान्डलको न्यू टेक्सोनोमी भन्ने आयो। त्यो पनि पहिला विश्वविद्यालयमा पढाइ हुन्थ्यो होइन, मैले पनि पढाएको थिएँ त्यो पहिला मास्टरमा। तर अब पछि चाहिँ त्यो टेक्सोनोमीको चाहिँ न्यू टेक्सोनोमी त्यति प्रयोगमा आएन, कम्प्लेक्सिटी धेरै भयो, धेरै कठिन भयो। त्यसपछि अहिले विश्वव्यापी रूपमा प्रयोगमा आएको भनेको 2001को हो, सन् 2001को रिभाइज ब्लुम टेक्सोनोमी नै हो प्रयोगमा आएको। हामीले अहिले विद्यालय तहको पाठ्यक्रम बनाउँदाखेरि, नेपालको विद्यालय तहको पाठ्यक्रम बनाउँदाखेरि त हामी सक्षमता, सिकाइ उपलब्धि त राख्नुपर्छ, विशिष्टिकरण तालिका बनाउनुपर्छ। सक्षमता, सिकाइ उपलब्धि, विशिष्टिकरण तालिका चाहिँ बनाउने बेलामा हामीले 2001को प्रयोग चाहिँ गरेका छौँ, रिभाइज ब्लुम्स टेक्सोनोमी प्रयोग हामी गरेका छौँ। त्यो भनेको योजना हामी जस्तो शैक्षणिक योजना बनाउँदाखेरि भन्छौँ नि, हामीले दैनिक पाठ्य योजना अथवा एकाइ योजना होइन बनाउने बेलामा पनि त त्यो चाहिँ सिकाइ उपलब्धि त राख्नु पऱ्यो नि। त्यो पनि तिनीहरूको चाहिँ कुन हो, ज्ञानको हो कि बोधको प्रयोग हो, उच्च दक्षताको हो होइन, त्यो कुरा त हामी राख्नु पऱ्यो। त्यसलाई सहयोग गर्नको लागि त फेरि यो विशिष्टिकरण तालिका चाहियो होइन, विशिष्टिकरण तालिकाले सहयोग गर्छ। अब उपयुक्त प्रश्नपत्र त छँदैछ। यो भनेको चाहिँ कुन खालको प्रश्न, विषयगत प्रश्न, वस्तुगत प्रश्न, वस्तुगतका पनि चारवटा प्रश्न, वस्तुगतको चारवटा मध्ये पनि बहुवैकल्पिक भनौँ, बहुवैकल्पिक पनि चाहिँ हाम्रो ज्ञानको, बोधको, प्रयोगको, उच्च दक्षताको। त्यस्तै गरी यो चाहिँ छोटो उत्तरात्मक प्रश्न र लामो उत्तरात्मक प्रश्नको पनि विभिन्न तहगत रूपमा प्रश्न निर्माण गर्ने कुरा होइन, कति अङ्क भारको भन्ने कुरा लागि त कतिवटा प्रश्न भन्ने कुरा लागि त यसरी सहयोग गर्छ विशिष्टिकरण तालिकाले। त्यसैले यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ विशिष्टिकरण तालिका भन्ने अर्थ चाहिँ हो होइन। अहिले मैले भनेको कुरा स्क्रिनमा देखिएका छैन भन्नुभएको छ। मैले अहिले यसैको इलाबोरेसन गरेर आएको छ यो पाँचवटा चाहिँ प्रयोगको। पछि त्यसको कुरा पनि आउँछ डिटेलमा। अब त्यसपछि विद्यार्थीको सिकाइमा अभिवृद्धि गर्नको लागि यो प्रयोग गरिन्छ। किन त भन्दाखेरि मानव एउटा युनिट पढाइसकेपछि यहाँहरूले त एउटा पाठ अथवा युनिट पढाइसकेपछि त सबै तहका प्रश्नहरू होइन समेटेर अनि युनिट टेस्ट लिनुहुन्छ नि त होइन, प्रश्नपत्र तयार गर्नुहुन्छ अनि युनिट टेस्ट लिनुहुन्छ। अब त्यसपछि के हुन्छ त विद्यार्थीले कति बुझेका रहेछन्, कति जानेका रहेछन् भन्ने कुरा त त्यो थाहा हुन्छ नि त। त्यसबाट हामी कपी परीक्षण गर्छौँ, विद्यार्थीलाई त्यसपछि फिडब्याक दिन्छौँ। अनि त्यसपछि विद्यार्थीले आगामी हुने अर्को पाठ पढ्नुहुन्छ, त्यो पाठ पढिसकेपछि फेरि हुने परीक्षामा उहाँले सुधार गर्नुहुन्छ र उहाँको चाहिँ पर्फर्मेन्स लेख्ने होइन, आफूले जानेको अभिव्यक्त गर्ने, कसरी गर्ने के गर्ने भन्ने कुरामा त त्यो पर्फर्मेन्स स्किल चाहिँ बढी हुन्छ होइन, अभिव्यक्त गर्ने लेखन सिपको विकास त अझ बढी हुन्छ। आफूले जानेको कुरा कसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा फिडब्याक पाइन्छ। भनेपछि त विद्यार्थीको सिकाइमा चाहिँ अभिवृद्धि गर्ने कुरा भयो नि त। अर्को चाहिँ भनेको विद्यार्थी मूल्याङ्कन गर्ने पद्धतिमा पनि सुधार गर्ने। खालि अब के छ त यहाँ कुनै पाठ पढाइ भइसक्यो, त्यसपछि कग्निटिभ डोमेन अन्तर्गत पनि नलेजको क्वेसन सोधेको छ। त्योभन्दा माथि के, किन, कसरी, कुन आधारमा त्यो भए के, त्यो नभए के, आफ्नो लजिक, आफ्नो view on the basis of standard evidence logics, अनि त्यसपछि क्रिटिकल्ली एनालाइज गर्ने, समालोचना क्रिटिक्स गर्ने, जस्टिफाई गर्ने, प्रुभ गर्ने, अब न्यू आफ्नो नयाँ विचार दिने, नयाँ ढाँचा डिजाइन गर्ने, नयाँ प्लान बनाउने, त्यो चाहिँ डिजाइन गर्ने होइन, नयाँ आइडिया जेनेरेसन गर्ने हो। त्यस्तो खालको क्वेसन पो हामीले चाहिँ के अरे त्यस्तो खालको क्वेसन सोधेर विद्यार्थीलाई चिन्तनशील होइन, क्रिटिकल एनालाइसिस गर्ने खालको होइन, विभिन्न विकल्पहरू, उत्तम विकल्प के हुनसक्छ, किन, अब हो त्यही, अब त्यस्तो खालको क्वेसनहरू चाहिँ हामीले हरेक विषयवस्तुमा हामीले सिकाइ सहजीकरण गर्ने क्रियाकलापकै क्रममा हामीले चाहिँ सोध्न सक्छौँ। त्यस कारणले त्यो भनेको हामी त्यसरी गऱ्यौँ भने विद्यार्थीको मूल्याङ्कन परिपाटी पद्धतिमा सुधार भयो नि, सिकाइ सहजीकरण तौर तरिका पनि सुधार गर्नको लागि भनेपछि यो अब यो केले सहयोग गर्छ त? यो भनेको विभिन्न विशिष्टिकरण तालिकामा विभिन्न तहका प्रश्नहरू हुन्छ। विभिन्न तहका प्रश्नहरू चाहिँ हामीले आवश्यक विषयवस्तुको प्रकृति अनुसार फेरि सबैमा एकै खालको हुनुहुन्छ भन्ने कुरा छैन। भनेको विषयवस्तुको प्रकृति अनुसारको हामीले चाहिँ उपयुक्त खालका, उपयुक्त लेभलका होइन, हामीले प्रश्नहरू डोमेनभित्रका पनि लेभलका प्रश्नहरू चाहिँ सोधेर विद्यार्थीलाई यो चाहिँ पढ्ने तरिका, सिकाउने तरिका नै हामीले चाहिँ सुधार गर्न सक्छौँ। विद्यार्थीले आफैले विभिन्न पक्षको क्रिटिकल एनालाइसिस गर्ने होइन, अब त्यो किसिमको चाहिँ सिकाइको चाहिँ होइन परम्परालाई चेन्ज गर्नको लागि त मूल्याङ्कनले सहयोग गर्छ। अहिले हामीले मूल्याङ्कन गर्ने परिपाटी चेन्ज गरेका छौँ नि। विद्यार्थीलाई चाहिँ पाठ्य पुस्तकमा भएको जे कुरा छ त्यही कुरा सोध्ने काम अहिले हामीले गर्नु हुँदैन भनेको छ। विद्यार्थीलाई चाहिँ होइन उनीहरूले आफैले सोचेर विश्लेषण गरेर होइन किताब चाहिँ हेरेर चिरचोरेर लेख्ने खालको क्वेसनै हामी बनाउनु। अब उच्च दक्षताको क्वेसन त त्यो कुनै पनि मिल्दैन। त्यो हिसाबले त्यो भनेको के त भन्दा पढाउने तरिका पनि चेन्ज भयो, सिकाउने तरिका पनि चेन्ज भयो, विद्यार्थीले पढ्ने चाहिँ तरिका नै चेन्ज भयो। अब त्यसरी चाहिँ हामीले अहिले गरेका छौँ। त्यो केले गर्छ त? त्यो परिवर्तन विशिष्टिकरण तालिकाले नै गर्छ। मूल्याङ्कनको पद्धतिले नै सिकाइ सहजीकरण गर्ने चाहिँ क्रियाकलापलाई नै चेन्ज गरिदिन्छ। त्यसै कारणले त्यो भनेको के हो, सहयोग गर्ने कसले हो? विशिष्टिकरण तालिकाले। त्यस कारणले यो मुख्य मुख्य यो चाहिँ यदि छवटा बुँदा चाहिँ यहाँ सम्झिनु होला। परीक्षामा विषयगत रूपमा वस्तुगतको लागि त विशिष्टिकरण तालिका प्रयोग गर्नेको औचित्य के हो मुख्य भन्यो भने विषयगत वैधता सुनिश्चित गर्ने भन्नु होला, अथवा त्यो आएन भने उपयुक्त प्रश्नको पत्र निर्माण गर्ने भन्ने कुरा गर्नु होला। अनि विशिष्टिकरण तालिकाको प्रयोग कसरी गर्न सकिन्छ, के कामको लागि गरिन्छ भन्यो भने यो छवटा बुँदा चाहिँ यहाँहरूले सम्झिनु होला। अनि यसैलाई इलाबोरेसन गरेपछि पुगिहाल्यो। अब विशिष्टिकरण तालिकाको आवश्यकता अगाडि धेरै कुरा मैले भनिसकेँ, त्यसको आधारमा भन्ने हो भने त अब हामी भन्न सक्छौँ यो किन चाहियो भन्ने कुरा त अहिले चाहिँ यसको महत्त्वको बारेमा, आवश्यकता महत्त्वको बारेमा त यहाँले बुझिसक्नुभयो। पाठ्यक्रममा भएका चाहिँ उल्लेख गरेका सिकाइ उपलब्धि विषयवस्तुलाई सम्पूर्ण पाठ्यक्रममा भएका सम्पूर्ण विषयवस्तुलाई ढाकेर समेटेर प्रश्नपत्र निर्माण गर्नको लागि यसले सहयोग गर्छ है। विश्वसनीयता वैधतामा के फरक भन्नुभएको छ, यो मैले डिटेलमा भोलि भन्छु।
यो चाहिँ अब यहाँ पनि भन्दै गएको छु, अब यसैमा पनि आउँछ अहिले। अब हामीले चाहिँ विषयगत वैधताको कुरा गरेका छौँ अहिले। वैधताको प्रकारको बारेमा डिटेलमा भोलि म भन्छु। विषयगत वैधता भनेको चाहिँ पाठ्यक्रममा हरेक एकाइमा विषयवस्तुहरू हुन्छ। पाठ्यक्रममा भएका हरेक एकाइभित्रका सम्पूर्ण विषयवस्तुलाई त्यसको पाठ्य घन्टाको आधारमा समेटेर प्रश्नपत्र निर्माण गर्ने चाहिँ कार्यलाई के भन्छ? विषयगत वैधता भन्छ। त्यसै कारणले विषयगत वैधता सुनिश्चित गर्ने भनेको एकमात्र महत्त्वपूर्ण साधन विशिष्टिकरण तालिका हो। र यसमा विशिष्टिकरण तालिकामा कति समयमा कति पूर्णाङ्कको प्रश्नको सङ्ख्या कति हो त्यो यकिन गर्न पनि सजिलो भयो नि। अहिले म देखाउँछु एउटा कक्षाको एउटा विषयको, बाँकी त अरू यहाँले आफ्नो आफ्नो विषयको हेर्नुभयो हुन्छ। अनि कुन विधा अथवा एकाइ अथवाबाट कस्ता कतिवटा प्रश्न निर्माण गर्ने भन्ने कुरा स्पष्ट हुन्छ यसबाट। सबै सिप क्षमता दक्षता समेट्ने गरी प्रश्नपत्र निर्माण गर्नको लागि पनि यसले सहयोग गर्छ। प्रश्नपत्र निर्माणकर्ता र शिक्षकलाई पथ प्रदर्शन गर्ने काम गर्छ। कसरी चाहिँ है कस्ता खालका क्वेसन सोध्ने, अनि त्यो चाहिँ हाम्रो सिकाइ सर्जन क्रियाकलापको सन्दर्भमा पनि के गर्ने, अनि प्रश्नपत्रलाई वैज्ञानिक व्यवस्थित बनाई एकरूपता कायम गर्न। विशिष्टिकरण तालिका भयो भने त त्यो अनुसारको त्यो लेभलको प्रश्न, त्यति पूर्णाङ्क प्रश्न, त्यतिवटा प्रश्न त भयो नि, भनेको सबै ठाउँमा एकरूपता भयो नि त। अनि परीक्षामा विश्वसनीयता ल्याउन र विद्यार्थी बिचको उपलब्धि तुलना गर्नको लागि पनि चाहियो। पाठको उद्देश्य विद्यार्थीको उपलब्धि बिचको तुलना गर्न, विद्यार्थीहरूमा सम्पूर्ण क्षेत्र विधा समेटेर पढ्ने बानीको विकास गर्न र योजना निर्माणमा मूल्याङ्कनका प्रश्नहरू तयार गर्न पनि हामी यो चाहिँ विशिष्टिकरण तालिकाको प्रयोग गर्दछौँ। यसको आवश्यकता भनेको त्यो। प्रश्नपत्र निर्माण र उत्तर कुञ्जिका निर्माणको कुरा गर्दा प्रश्नपत्र निर्माण त हामी विशिष्टिकरण तालिका अनुसार गर्न सक्छौँ, गर्छौँ भनेका छौँ। त्यसमा सबै कुरा उल्लेख गरेको हुन्छ। त्यो कति पूर्णाङ्कको कतिवटा प्रश्नहरू, कुन चाहिँ प्रश्नको प्रकार के, विषयगत हो कि वस्तुगत हो कि, वस्तुगतमा पनि कुन प्रकारको, विषयगतमा पनि चाहिँ very short question र लङ क्वेसनहरू के हो, यसै टाइपको, त्यो पनि कतिवटा क्वेसन कुन एकाइबाट होइन, अनि कति पूर्णाङ्कको भन्ने कुरा त सबै यो विशिष्टिकरण तालिका आफै बोल्छ। र हाम्रो चाहिँ यो यसको सिद्धान्त के हो भने प्रश्न चाहिँ बनाइसकेपछि, आइटम बनाइसकेपछि त्यसको चाहिँ उत्तर कुञ्जिका चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ, अङ्कन कुञ्जिका चाहिँ निर्माण गर्नुपर्छ। आन्सर की चाहिँ वस्तुगतको लागि, मार्किङ स्किम चाहिँ विषयगतको लागि अनिवार्य रूपमा बनाउनुपर्छ भन्ने कुरा हो। अब प्रश्न निर्माण गर्ने बेलामा हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो भनेको प्रश्न पाठ्यक्रमभन्दा बाहिरको र विवादास्पद खालको प्रश्न बनाउनु हुँदैन भन्ने कुरा हो। चाहिँ पाठ्यक्रम भएका सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तुसँग सम्बन्धित चाहिँ विषयवस्तुलाई समेटेर प्रश्नपत्र बनाएको हुनु पर्यो। प्रश्नपत्र निर्माण संशोधन गर्दा पुरै पाठ्यक्रमलाई समेट्ने गरी भनेको विषयगत वैधता सुनिश्चित गर्ने विषयगत तालिकाले कसरी भनेको छ त्यसरी नै हामीले बनाउन सक्नुपर्छ भन्ने कुरो। विद्यार्थीहरूमा सृजनात्मक प्रतिभा अभिव्यक्त हुने खालको प्रश्न बनाउनुपर्छ। त्यो घोक्ने कण्ठ गर्ने, पाठ्यपुस्तकमा जे छ त्यही कुरा लेख्ने खालको प्रश्नहरू बनाउनु हुँदैन। पाठ्यपुस्तकबाट हुबहु उत्तर उतार्न होइन नमिल्ने गरी प्रश्न बनाउनुपर्छ। र प्रश्नहरू बहुउत्तर आउने खालका नभई स्पेसिफिक उत्तर चाहिँ हामीले जे अपेक्षा गरेका हौँ नि, प्रश्नपत्र निर्माणकर्ताले जे अपेक्षा गर्नुभएको हो नि, जे मापन गर्न खोज्नुभएको हो त्यही मापन गर्ने खालको चाहिँ उत्तर आउनु पर्यो। त्यसलाई के भन्छ? वैधता भनिन्छ। वैधता भनेको what intends to measure, what ought to measure. हामीले जे कुरा मापन गर्न खोजेका हौँ होइन, जुन उद्देश्य पुरा गर्ने को लागि प्रश्नपत्र बनाएका हौँ त्यही उद्देश्य पुरा गर्ने गरी प्रश्न चाहिँ हामीले बनायौँ र उत्तर पनि त्यही अनुसारको आयो भने त्यो चाहिँ वैध भयो। वैध भनेको त्यही हो भने what intends to measure, what ought to measure, हामीले के चाहेको, के मापन गर्न खोजेको त्यही मापन गर्न खोजेको चिज नै मापन गऱ्यौँ भने त्यो वैध भयो। वैधता भनेकै त्यही हो है। त्यस कारणले पाठ्यपुस्तकबाट यो चाहिँ होइन जे छ त्यही कुरा चाहिँ कण्ठ गरेर लेख्ने खालको त्यो होइन। प्रश्नको चाहिँ अब हामीले विद्यार्थीलाई विभिन्न लेभलका त्यो हुने क्वेसन सोध्नै पर्दैन, के अरे हुनु हुँदैन भनेको त होइन कि त्यो चाहिँ नलेज लेभलको चाहिँ अब त्यसको अहिले पर्सेन्टेज भनेको छ, अहिले 15 देखि 20% मात्रै भनेको छौँ, त्यति सोध्ने हो भनेको छौँ। इन्टरनेसनल सिनेरियो हेर्ने हो भने भनेको उच्च दक्षताको प्रश्नको 60% हुनुपर्छ भनेको छ, 100मा कम्तीमा 60%। अब हामीले अहिले चाहिँ उच्च दक्षताका प्रश्नहरू 45देखि 50को हाराहारीमा पुर्याएका छौँ। एकैचोटि चाहिँ गाह्रो हुन्छ भनेर अहिले चाहिँ एकैचोटि चेन्ज गर्दाखेरि त कति गाह्रो गाह्रो भएको छ, यहाँ विरोध गर्नुभएको छ होइन। हामी उच्च दक्षताको क्रमिक रूपमा हामीले प्रत्येक 5 वर्षमा चाहिँ त्यसलाई ग्रेड चेन्ज गर्ने हाम्रो प्लान छ। अब यसको लागि प्रश्नको चाहिँ प्रश्नहरूको शिरमा पूर्णाङ्क कति हो, कति समयमा हल गर्ने हो भन्ने कुरा होइन स्पष्ट रूपमा लेख्नुपर्छ भनेको छौँ। प्रत्येक प्रश्नले ओगट्ने अङ्कसहित छुट्याएर दायाँपट्टि स्पष्ट लेख्ने, प्रश्नहरू स्पष्ट भाषामा चाहिँ कागजको एकपट्टि मात्रै लेख्ने, दुईपट्टि चाहिँ प्रश्न सोध्नु हुँदैन नियमअनुसार हो, तर सोध्ने गरेको कता कता छ, त्यो मितव्ययिताको लागि होला। प्रश्नपत्र निर्माण गर्दा सम्बन्धित विषय पाठ्यक्रममा समावेश सबै क्षेत्र भन्ने त अब यहाँ भनिहाल्यौँ, विषयगत वैधता। उत्तर कुञ्जिका बनाउन उपयुक्त हुने किसिमको प्रश्न बनाउनु। अब कतिपय अवस्थामा होइन, म हिजो उता गएको थिएँ, शिक्षा विकास समन्वय इकाइ ललितपुरमा बोलाउनु भएको थियो आइटम राइटिङ। त्यहाँ जाँदाखेरि एक दुईवटा प्रश्न चाहिँ कस्तो बनाउनु भएको थियो भने प्रश्न चाहिँ बनाउनु भयो अनि त्यसको उत्तर के हुन्छ भन्दाखेरि त्यहाँ उहाँले भन्न सक्नु भएन। भनेपछि प्रश्न बनाइसकेपछि त्यसको उत्तर के हुन्छ भन्ने कुरा हामीलाई इन्स्योर भएपछि मात्रै प्रश्न बनाउनुपर्छ। जे पनि उत्तर आउने खालको प्रश्न बनाउनु होइन त, फेरि हामी त मार्किङ स्किम बनाउनुपर्छ। त्यो चाहिँ प्रश्न बनाइसकेपछि हामीले चाहिँ मार्किङ स्किम अनिवार्य रूपमा चाहिँ बनाउनुपर्छ। मार्किङ स्किम बन्न नसक्ने खालको प्रश्न बनाउनै हुँदैन भन्ने कुरा हो। त्यस कारणले यहाँनिर चाहिँ हामीले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। यहाँ चाहिँ औसत विद्यार्थीले तोकेको समयभित्र उत्तर लेख्न सक्ने खालको प्रश्न बनाउनुपर्छ। तेज विद्यार्थीले उपयुक्त प्रश्नहरू समावेश होइन उनीहरूले गर्न सक्ने खालको भनेको डिफिकल्टी लेभल चाहिँ मेन्टेन गरेर प्रश्नपत्र बनाउनुपर्छ भन्ने कुरा हो। असाध्यै गाह्रो गाह्रो हुने खालको क्वेसन बनाउनु हुँदैन। मानव डिफिकल्टी लेभल 30 कम आयो भने त्यो धेरै गाह्रो हो। अनि डिफिकल्टी लेभल 90 माथि, 90 र त्योभन्दा माथि आयो भने धेरै सजिलो क्वेसन हो। त्यस कारण डिफिकल्टी लेभल चाहिँ हामीले मेन्टेन गर्नुपर्छ भन्ने कुरा हो। दोहोरो अर्थ लाग्ने किसिमबाट प्रश्न बनाउनु हुँदैन। समान अङ्क भएका प्रश्न तयार गर्दा उत्तर लेख्ने समय, लाग्ने समय र लेखाइको बुँदाहरू त्यसको चाहिँ लेन्थ कति हो। कुनै अब 5 पूर्णाङ्क क्वेसन छ, कुनै 10 होइन 10 मिनटमा पनि नसकिने खालको छ, कुनै होइन 5 मिनटमै सकिने खालको छ। हो त्यस्तो बनाउनु भएन। त्यसको लेन्थ चाहिँ बराबर 10 पूर्णाङ्क हो भने अब त्यति नै होइन, त्यति कति तोकेको त्यति नै तोकेको समयभित्र सक्ने, सबै हरेक प्रश्नको चाहिँ त्यसको लेन्थ लम्बाइ चाहिँ मिलेको हुनु पर्यो। त्यसपछि अब एउटा मैले एउटा यहाँ लेखेँ है, एउटा अहिले नयाँ नयाँ पाठ्यक्रम अनुसार बनेको यो अब हामी यो 80 सालमा लागू गर्छौँ। यो विशिष्टिकरण तालिका कक्षा 8 को मैले विज्ञान प्रविधिको यहाँ देखाएको छु। यहाँ हेर्नु, विशिष्टिकरण तालिका विषय कक्षा 8 विषय विज्ञान प्रविधि पूर्णाङ्क 50, यसमा समय पनि लेखिदिनुपर्छ भन्ने हो। कति समय हो यसको? पूर्णाङ्क 50 को लागि समय कति हो? त्यहाँ च्याट बक्समा लेख्नुहोस् त। पूर्णाङ्क 50 को लागि कति चाहिँ समय हो? यहाँ तपाईँहरू फरक फरक आयो, 1 घन्टा 30 मिनट, 2 घन्टा, 2 घन्टा, 2 घन्टा, 1 घन्टा 30 मिनट। अब मैले भनेको चाहिँ नयाँ नयाँ पाठ्यक्रम अनुसार भनिरहेको छु है। यो मैले अहिले देखाएको नयाँ पाठ्यक्रम हो विज्ञान प्रविधि, 2080 सालमा लागू हुँदैछ। मैले यहाँ चाहिँ समय लेखेको छैन, समय लेखेको छैन यसमा है। समय 2 समय 2 घन्टा। ल, अब चाहिँ मैले भनेको चाहिँ अब नयाँ पाठ्यक्रममा हेर्नु होला है त। पुरानो पाठ्यक्रममा त यहाँ थाहा छ नि त, 72 पूर्णाङ्कलाई 2 घन्टा 15 मिनट, 100 पूर्णाङ्कलाई 3 घन्टा भन्ने त यहाँलाई थाहा छ नि। अनि 50 पूर्णाङ्क 1.5 घन्टा भन्ने पुरानो छँदैछ। अब मैले भनेको नयाँ हो। अब नयाँ पाठ्यक्रममा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि कक्षा 4 देखि 12 सम्म हाम्रो त 100 पूर्णाङ्कको परीक्षा त हुँदै हुँदैन होइन। त्यसको भार त कति छ, 4 देखि 8 सम्म 50% भार हो।
9 देखि 12 सम्म सामान्यतया 75 सैद्धान्तिक हो भनेपछि हामीले चाहिँ 50 पूर्णाङ्कको लागि 2 घन्टा हामीले बनायौँ। अब सबै विषयमा यही हो, जुनसुकै विषयमा पनि हो, कुनै विषयमा चाहिँ कम, कुनै विषयमा बढी हुने हुँदैन। जुनसुकै विषयमा पनि कक्षा 4 देखि 8 सम्म हेर्नुहोस् त, 4 देखि 8 सम्म चाहिँ 50 पूर्णाङ्क हो भने 9 देखि 12 मा पनि 50 पूर्णाङ्क हो भने 2 घन्टा टाइम हो होइन। 75 पूर्णाङ्क छ भने 3 घन्टा हो होइन। हामीले 75लाई 3 घन्टा र 50लाई 2 घन्टा बनाएको छौँ। अब यहाँहरूले नयाँ पाठ्यक्रम चाहिँ लागू भएसँगै यो समयलाई पनि यसरी भन्नु होला है। उच्च दक्षता कम भएन र भन्नुभएको छ। उच्च दक्षतामा हामीले 50 पूर्णाङ्कमा 10 राखेका थियौँ त। पहिला चाहिँ हाम्रो कति थियो त, 75 पूर्णाङ्कमा 8.5 थियो। हेर्नुहोस् त, पहिलाको तुलना गर्नुपर्छ यहाँहरूले। उच्च दक्षता अब 20% छ, पहिला 10% थियो, कुरा बुझ्नुहोस् है। पहिला त्यहाँ विज्ञानको कोही हुनुहुन्छ यहाँ सर म्याडम हुनुहुन्छ भने पहिला 20% 10% थियो, अहिले त्यसको डबल हामीले 20 बनाएका छौँ। पहिला 75मा 8.5 पूर्णाङ्कको चाहिँ आउँथ्यो उच्च दक्षताको भने अहिले 50मा चाहिँ 10 छ। भनेपछि यो हामीले चाहिँ 8 कक्षामा यसो बनाएको छौँ, 10 कक्षा 9 10मा चाहिँ बढाउँदै गएका छौँ, 11 12मा चाहिँ यहाँ 30 बनाएको छौँ। यो 30 छ माथि होइन, जति माथिल्लो तहमा गयो त्यति नै के उच्च दक्षता बढ्दै जान्छ कि। त्यो हिसाबले सर यो अहिलेको एसीको 78मा म्याथको फुल मार्क्स 100 नै हो। यो चाहिँ पुरानै पाठ्यक्रम अनुसार चल्छ, पुरानो पाठ्यक्रम जे छ त्यही हो कि। के सोध्नु भएको छ होइन। अब नयाँ पाठ्यक्रममा भनेको मैले नयाँ पाठ्यक्रममा चाहिँ त्यस्तो छ। अहिले 11 र 12को 75 फुल मार्क्समा 3 घन्टा हो नि। हो, मैले भनेको चाहिँ यहाँ के भन्यो भने 75को चाहिँ जुनसुकै भए पनि 75को 3 घन्टा हो र त्यसपछि 50 पूर्णाङ्क हो भने 2 घन्टा हो। अब 4 देखि 12 सम्म नयाँ पाठ्यक्रम अब 11 12मा नयाँ लागू भइसक्यो, सबैमा त्यही भइहाल्यो। अब बाँकी रह्यो त हाम्रो के त 4 देखि 8 सम्म, के अरे 4 देखि 10 सम्म 6 त लागू भइसक्यो, 6मा त यही अनुसार हुन्छ। अर्को वर्ष 4 7 9 हुन्छ 79, 80मा चाहिँ 5 8 10को हुन्छ, सक्यो। भनेपछि नयाँमा चाहिँ यो अनुसारको हुन्छ भन्ने कुरा मैले भने। 100 पूर्णाङ्कलाई 3 घन्टा हो भने 50 पूर्णाङ्कलाई 2 घन्टा भनेकै छैन। 100 पूर्णाङ्कलाई यो त पुरानो हो नि त, 100 पूर्णाङ्क अहिले छैन, छँदै छैन। 100 पूर्णाङ्क 4 घन्टा हो, 100 पूर्णाङ्कलाई 4 घन्टा हो है। 100 पूर्णाङ्क 4 घन्टा भनेर अरे यो चाहिँ यो हाम्रो अहिले पुरानोको कुरा चाहिँ यहाँले गर्नुभयो होला, पुरानोको पुरानै अनुसार हुन्छ भनेको कि हामीले नयाँ पाठ्यक्रममा चाहिँ 100 पूर्णाङ्क छैन, 100लाई हामीले चाहिँ 4 घन्टाको हिसाबले मानेर अनि त्यसपछि 75लाई 3, 50लाई 2, 25को छँदै छैन। त्यस कारणले हरेक 25को चाहिँ 1 घन्टा भन्ने हिसाबले त्यसरी अहिले बाँडेका हौँ हामीले एकरूपताको लागि। के सोध्नु भएको छ, देशव्यापी रूपमा शिक्षकहरूले तयार गरेको आइटम राइटिङबाट प्रश्नहरू बाट छनौट गरेर एससीमा प्रश्न सोध्ने एनइबीले तालिम दिएको छ, त्यो चाहिँ भएको छैन। अहिले तालिम दिने काम भएको हो, त्यसरी सोध्ने काम चाहिँ अहिले भएको छैन। सब्जेक्ट टिचरको एक्सपर्टको टिमले क्वेसन बनाउनु भएको र मोडरेसनमा हामी सबैले सहयोग गरेका छौँ अहिले, त्यसरी हो होइन। अब यहाँनिर चाहिँ मैले के भने अब चाहिँ हाम्रो यो विशिष्टिकरण तालिकाको एक झलक हेर्दाखेरि त्यहाँ क्रम सङ्ख्या हुन्छ, त्यहाँ एकाइको नाम हुन्छ, क्षेत्र अथवा विधा हुन्छ होइन। यो चाहिँ हरेक विषय अनुसार फरक हुन्छ। त्यहाँ विधा होला नेपालीमा होइन, विधा होला, क्षेत्र होला, एकाइ होला, कुनैमा पाठ होला, त्यसपछि हरेक एकाइको लागि कति कार्यघन्टा भन्ने होला यहाँ होइन। अनि त्यसपछि कुन खालको क्वेसन कति पर्सेन्ट, जस्तो हामीले ज्ञानको लागि 20%, बोधको लागि 30, प्रयोगको लागि 30 र उच्च दशा 20 बनायौँ नि त। त्यो पनि अब कस्ता खालका प्रश्न, बहुवैकल्पिक, वस्तुगतमा बहुवैकल्पिक, अनि विषयगतमा चाहिँ भेरी सर्ट, सर्ट र लङ क्वेसन यसरी बनायौँ होइन। भनेपछि विशिष्टिकरण तालिकाले त सजिलो बनायो नि हामीलाई। अनि त्यसपछि त्यस जस्तो यहाँ कार्यघण्टा यहाँ दिएको हुन्छ एकाइगत, तर हामीलाई यो कार्यघण्टामा त 160 हो भने हाम्रो सैद्धान्तिकको लागि त 50 हो नि त। यो चाहिँ कार्यघण्टालाई हामीले 160लाई 50मा कन्भर्ट गर्दाखेरि प्रत्येक एकाइबाट कति अङ्कको आउने भन्ने यहाँ भयो। जस्तो एकाइ एकबाट त 3, एकाइ दुईबाट होइन 6, अनि एकाइ तिनबाट 4, यसै यसै हुँदै गयो भनेपछि हामीले त्यसमा पनि ग्रुप बनायौँ। ए 1 र 2 एउटा ग्रुप, जीव विज्ञानको एउटा ग्रुप, यो भौतिक विज्ञान भू अन्तरिक्ष विज्ञानको एउटा ग्रुप र केमिस्ट्रीको अर्को ग्रुप बनाएर ग्रुप बनायौँ। त्यसमा पनि अहिले चाहिँ हामीले के भन्यो, साइन्टिफिक के बनायौँ भने यो हरेक एकाइको चाहिँ जस्तो 6 र 3 9 भयो, तर यो 9मा घटबड नहुने, तर एकाइमा चाहिँ कहिले चाहिँ यो ±2 हुन सक्ने भनेको छ। जस्तो एकाइकोबाट यहाँ चाहिँ 5 2 ±2 भनेको छौँ, 1 पनि हुन्छ 2 पनि हुनसक्छ। यहाँ चाहिँ एकाइकोबाट 5 बनायो भने एकाइ 2बाट यहाँ 2 त घट्यो होइन, भनेपछि यहाँ चाहिँ कति भयो, 4 भयो, 4 5 9 भयो। यो 9 चाहिँ हामीले चाहिँ गर्नु भएन, थप गर्नु भएन, यता एकाइमा चाहिँ गर्नु भयो। भनेपछि यो सबै अहिले चाहिँ 3 पूर्णाङ्क आउँछ भने त्यो एकाइबाट अर्को वर्ष 5 पूर्णाङ्क आउँछ। भनेपछि विद्यार्थीलाई चाहिँ के छ त, अब सबै पाठ सबै होइन विषयवस्तुहरू उत्तिकै महत्त्वपूर्ण हुन् है, यो त थोरै आउँछ, यसबाट नपढे पनि हुन्छ भन्ने हुन्छ नि कहिले विद्यार्थीलाई। त्यसै हटाउनको लागि हामीले के गर्यौँ त, अहिले ग्रेडमा हामीले लचिलो बनायौँ। अब हामीले चाहिँ सबै विषयवस्तु उत्तिकै महत्त्वपूर्ण हुन्, सबै विषयवस्तु सिक्नै पर्छ भन्ने चाहिँ यहाँ चाहिँ हामीले बनाउन खोजेको हौँ हामीले है। अहिले कक्षा 10 को के भन्नुभएको छ, कक्षा 10 को 15वटा विषयको ग्रेड होइन नमुना के अरे ग्रेड र मोडल क्वेसन चेन्ज भएको छ। त्यो त यहाँहरूले वेबसाइटमा हेर्नुभयो होला। अहिले चाहिँ नयाँ अनुसार क्वेसन सोधेको हो, कम्प्युटरको लगायतका होइन, यसमा वातावरण विज्ञानको अनि होइन जनसङ्ख्याको लगायत विषयहरू त्यहाँ जतिवटा चाहिँ कक्षा 10 को ऐच्छिक विषयको ग्रेड र मोडल क्वेसन भनेको छ, त्यही अनुसार नै अहिलेको एसईईमा जाँचमा सोध्ने हो। अब यसपछि अर्को चाहिँ कक्षा 12 को ग्रेड भन्नुभएको छ, सबै आइसकेको छ, हेर्नु होला। अब यो यसरी हेर्दाखेरि हामीले के बनायौँ त यहाँ, अब ज्ञान तहको कतिवटा प्रश्न, कति पूर्णाङ्कको बोधको, कति पूर्णाङ्कको चाहिँ प्रयोगको, कति पूर्णाङ्कको उच्च दशा, कति पूर्णाङ्क, यसरी भनेपछि ग्रेड्सहरूले सबै कुरा बोल्यो नि होइन। त्यो मात्रै नभएर यहाँ हेर्नुहोस् त, अब अर्को चाहिँ है, अब यहाँ चाहिँ जस्तो हामीले के गर्यौँ भने यो चाहिँ अब एउटा विषयको देखाएपछि अरू विषयमा सबैमा यही विज्ञान अनुसार हुन्छ भने होइन कि, अब यहाँ चाहिँ एउटा विशिष्टिकरण तालिकामा के के कुराहरू रहेको छ भन्ने कुरा त हामीलाई सबै होइन यो ढाँचा फ्रेमवर्क हेऱ्यौँ भने त थाहा हुन्छ नि त। यसमा मल्टिपल चोइस आइटम चाहिँ हरेक प्रत्येक प्रश्नको एक अङ्क दरले 10वटा, अनि भेरी सर्ट क्वेसन चाहिँ हरेकको 1 मार्क्सको दरले 8वटा, 8 1 8। सर्ट क्वेसन चाहिँ हरेकको क्वेसनको 2 मार्क्स, 8 दुना 16, 8वटा क्वेसन। लामो लामो क्वेसन 4वटा क्वेसन हो, एउटाको 4 मार्क्स अनि 4 चौको 16, यसरी जम्मा प्रश्न सङ्ख्या 30। त्यो पनि हाम्रो चाहिँ उच्च दक्षताको 6, अनि प्रयोगको 9, बोधको 9 र त्यसपछि अर्को ज्ञानको 6वटा, भनेपछि जम्मा प्रश्न 30वटा, फुल मार्क्स 50। यसरी चाहिँ हामीले बनाएपछि अब क्लियर भयो कुन एकाइबाट कति भारको कस्तो होइन कतिवटा क्वेसन भन्ने कुरा त यसमा क्लियर हुन्छ होइन। अब यसपछि यो प्रश्न निर्माण गर्दा हामीले ध्यान दिनुपर्ने कुरा जस्तो अहिले हामीले ग्रेडमा बनायौँ कि यो कक्षा 8 को एउटा मात्रै एउटा इक्जाम्पल दिएको मैले। त्यो निर्माण गर्दा त्यही तल्लो तहका प्रश्न भनेको ज्ञान बोध र प्रयोग, माथिल्लो तहका प्रश्न भनेको विश्लेषण मूल्याङ्कन सृजनालाई उल्लेखित कार्यघण्टा र अङ्कबार अनुसार बनाउनै पर्छ भनेका छौँ। बहुविकल्पीय प्रश्नहरू अति छोटो 1 अङ्कका, छोटो 2 अङ्क, लामो 4 अङ्क दरले सोध्ने। समूहको जम्मा अङ्कबारमा चाहिँ घटबड नहुने, तर समूहभित्रको एकाइमा ±2 हुन सक्ने भन्यौँ हामीले। तर कुनै एकाइलाई शून्य पार्न पाइँदैन। 2 वा 4 अङ्कका प्रश्नहरूको लागि पनि एक प्रश्नको एक उत्तर हुने गरी 0.5 दिन नपाउने भनेको छ। 1 एलिमेन्ट 1 होइन, 1 मार्क्स 1 एलिमेन्टको रूपमा। छोटो र लामो प्रश्नमा एउटै तहको र दुई दुईभन्दा बढी चाहिँ संज्ञानात्मक क्षेत्रका तहहरू बनाउन पनि सकिन्छ। जस्तो एउटा लङ क्वेसन छ भने त्यो लङ क्वेसनमा ज्ञानको पनि, बोधको पनि, उच्च दक्षताको पनि बनाउन पाइने। ज्ञानको मात्रै बनाउनुपर्छ, बोधको मात्रै बनाउनुपर्छ भन्ने कुरा भएन कि समग्रमा जोड्दाखेरि चाहिँ त्यो प्रतिशत चाहिँ मिल्नुपर्छ। उच्च दक्षताको संश्लेषण, विश्लेषण, मूल्याङ्कन भन्नुभएको छ, यो पुरानो हो, 1956को हो। अहिले हामीले 2001को प्रयोग गरेका छौँ। त्यसै कारणले विश्लेषण र मूल्याङ्कन र सृजना भनेर तिनवटा हुन्छ नयाँ अनुसार। अब यसपछि अब यहाँ हेर्नुभयो भने अब यसैबाट छर्लङ्ग हुन्छ कि चाहिँ हामीले अहिले प्रयोग गरेको यो 2001 हो, यो कुरा बुझ्नु पऱ्यो कि 1956को होइन नि त हामीले प्रयोग गरे। त्यो 1956को र अहिलेको त पुरै परिवर्तन त होइन त, रिभाइज हो नि त। अब यो 1956को, यो 2001को क्राथोल एन्डरसन, 1956को चाहिँ बेन्जामिन समुल ब्लुम, दुवै अमेरिकाका विद्वान हुनुहुन्छ। अब यहाँनिर जस्तो हाम्रो हेर्नुभयो भने 1956 र 2001मा हेर्नुभयो भने के फरक पाउनुभयो? सबभन्दा लोएस्टमा 1 नम्बरमा नलेज छ 56मा, 2001मा पनि स्मरण गर्नु भनेर राखेको छ, रिमेम्बर एउटै हो। उसमा 56मा कम्प्रिहेन्सन बोध दिएको छ, 2001मा बोध गर्नु अन्डरस्ट्यान्ड भनेको छ, एउटै हो। 3 नम्बरमा एप्लिकेसन या अप्लाई दिएको छ, एउटै हो। चौथो नम्बरमा विश्लेषण, विश्लेषण एउटै हो। यसमा एउटा के फरक रहेछ? पाँचौँ र छैटौँ फरक रहेछ। 1956मा पाँचौँ लेभलमा चाहिँ संश्लेषण, 2001मा चाहिँ मूल्याङ्कन पाँचौँ लेभलमा। 1956को टपमा भएको मूल्याङ्कनलाई अहिलेको 2001ले चाहिँ पाँचौँमा राखेको छ र 2001ले चाहिँ 1956 भएको संश्लेषणलाई चाहिँ नाम चेन्ज गरी सृजना भन्ने गरेको छ, क्रिएट गरेको छ। सबभन्दा माथि त क्रिएट हो नि त, भनेको नयाँ वस्तु चाहिँ सृजना गर्ने, बनाउने हो कि मूल्याङ्कनले गर्ने, लेखाजोखा गर्ने, क्रिटिकल एनालिसिस गर्ने, जस्टिफाई गर्ने, प्रुभ गर्ने, भेरिफाई गर्ने अनि नयाँ वस्तु बनाउने। त्यसै कारण यो मिलेको छैन भन्ने हिसाबले अहिले चाहिँ 2001मा सबैभन्दा माथि टप लेभलमा के छ? सृजना। तपाईँलाई जाँचमा चाहिँ सोध्न सक्छ चाहिँ शैक्षणिक उद्देश्यमा सबैभन्दा माथि कुन पर्दछ भन्यो भने तपाईँलाई चाहिँ अब होइन त्यो चाहिँ ब्लुमका अनुसार भन्यो भने माथि टपमा मूल्याङ्कन भयो। यो चाहिँ रिभाइज ब्लुमका अनुसार, ब्लुमको परिमार्जित शैक्षिक उद्देश्यको वर्गीकरण अनुसार भन्यो भने सबभन्दा टपमा चाहिँ क्रिएट सृजना भन्ने हुन्छ। सबभन्दा लोएस्ट लेभल चाहिँ यसमा के पर्यो भन्यो भने नलेज पर्यो। यता रिमेम्बर भन्छ, यो एक्सन भर्बमा छ, यो चाहिँ एडजेक्टिभ फर्ममा छ, त्यति मात्रै हो। अब त्यस कारणले यहाँनिर अब यो तपाईँहरूले चाहिँ यो स्मरण गर्ने। अब यो अनुसार अहिले मैले चाहिँ खास मैले यहाँलाई अगाडि पनि भने हाम्रो देश नेपालमा अहिले चाहिँ सामान्यतया 2001को अब 2001को प्रयोग गरेका छौँ परिमार्जित ब्लुमको टेक्सोनोमी भनेर। त्यस कारण त्यो अनुसार यहाँ अब यो प्रश्नपत्र निर्माण गर्ने कामको लागि विशिष्टिकरण तालिका बनाउनको लागि मात्रै यो चाहिँ यो टेक्सोनोमी आएको होइन। यो पाठ्यक्रम बनाउने बेलामा पाठ्यक्रमभित्रका सक्षमताहरू विकास गर्दाखेरि, सिकाइ उपलब्धिहरू होइन निर्माण गर्दाखेरि प्रयोग गर्ने भनेको यो रिभाइज ब्लुम टेक्सोनोमी हो। अर्को चाहिँ अब अहिलेको यो टेक्सोनोमीको प्रयोग भनेको मूल्याङ्कनको लागि मात्रै होइन यो भनेर यसको नाम चाहिँ 2001को चाहिँ यो बुकको नाम के हो, उहाँहरूले ल्याएको यो रिभाइज गरेको बुकको नाम हेर्नुहोस् त, Taxonomy for Learning, Teaching and Assessing। शैक्षणिक उद्देश्य के को लागि हो, शैक्षणिक उद्देश्यको वर्गीकरण के को लागि हो? सिकाइको लागि, शिक्षणको लागि र मूल्याङ्कनको लागि। एसेसिङ भनेको मूल्याङ्कनको लागि हो। Revision of Bloom's Taxonomy of Education Objective 2001, एडिटरहरू चाहिँ रिभाइजकर्ताहरू चाहिँ हाम्रो 8जना प्रधान हुन्छ, एन्डरसन क्राथोल सहित 8जना हुनुहुन्छ होइन। भनेपछि अहिले यो भनेको टेक्सोनोमी भनेको शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ शिक्षण सिकाइ क्रियाकलापको एउटा अभिन्न अङ्गको रूपमा लिनको लागि, पाठ्यक्रम बनाउनको लागि, योजना बनाउनको लागि, सुधार गर्नको लागि, पृष्ठपोषण दिनको लागि होइन, उपयुक्त प्रश्न चाहिँ होइन सोध्ने सिपको विकास गर्नको लागि, विषयगत वैधता सुनिश्चित गर्नको लागि यो चाहिन्छ। यो टेक्सोनोमी एउटा अभिन्न एउटा महत्त्वपूर्ण होइन अङ्गको रूपमा लिन्छौँ हामी। अब यो रिभाइज ब्लुम टेक्सोनोमीमा 2 डाइमेन्सन भनेको छ। एउटा फरक त माथि तालिकामा देखाइहाल्नुभयो कग्निटिभ डोमेन। अर्को फरक भनेको चाहिँ 1956को कग्निटिभ डोमेन कग्निटिभ डाइमेन्सन मात्रै हो, तर अहिलेको 2001मा चाहिँ नलेज डाइमेन्सन पनि छ। नलेजभित्र चारवटा, कग्निटिभभित्र छवटा, 6 4 10, अनि पो मेट्रिक्स बन्छ। अहिले चाहिँ तपाईँहरूले कुनै क्वेसन बनाउनु भयो भने त्यो मेट्रिक्समा हाल्ने भने ठ्याक्क तपाईँले बनाएको क्वेसन कुन लेभलमा छ अटोमेटिक थाहा हुन्छ। त्यस्तो चाहिँ फर्मुला पनि अब हामीले बनाएको छौँ। त्यसै कारण यो नलेज डाइमेन्सनमा चाहिँ चारवटा पर्छ। नलेजमा चाहिँ यसमा सुरुमा फ्याक्चुअल, दोस्रोमा कन्सेप्चुअल, तेस्रोमा प्रोसिड्युरल र चौथोमा चाहिँ मेटाकग्निसन भनेर यो चाहिँ चारवटा चाहिँ नलेज डाइमेन्सनमा पर्छन्। आज हामी त्यो चाहिँ विशेष गरी प्रश्न निर्माण गर्ने क्रममा त्यो गर्दैनौँ। आज हामी कग्निटिभ डोमेनको चाहिँ बढी फोकस गर्छौँ। अब यहाँ एउटा हेर्नुभयो एफक्याटले चाहिँ आफ्नै चाहिँ 1956को र 2001मा आएको दुइटैलाई मिलाएर यसरी बनाएको छ। हामीले पनि यही हो बनाएको, हाम्रो नेपालको छुट्टै हामीले बनाएको छैनौँ है। भनेपछि हामीले चाहिँ अहिले हाम्रो मिक्स हो यो, त्यो उसले चाहिँ रिभाइज टेक्सोनोमीमा जे छ जस्ताको छ त्यस्तै प्रयोग गरे होइन। हामीले पनि आफ्नो चाहिँ अलि होइन यहाँको चाहिँ अवस्था हेरेर हामीले अहिले कसरी बाँड्दा सही होला भन्ने हिसाबले हामीले चाहिँ अहिले चारवटा उसमा छवटालाई चारवटामा बाँडेका छौँ हामीले पनि। त्यो पनि अब अहिले हामी त्यो एउटा कार्यविधि जस्तो बनाउँदैछौँ, यो निर्देशिका पनि बनाउँदैछौँ यसको लागि है। अब यहाँ हेर्नुभयो भने एफक्याट भनेको चाहिँ फ्लोरिडा कम्प्रिहेन्सिभ एसेसमेन्ट टेस्ट होइन ले बनाएको चाहिँ higher order thinking, higher level thinking skill, lower level thinking skill भनेको छ, लेभल 1 लेभल 2 भनेको छ। अब यहाँ चाहिँ हेर्नुभयो भने यो पुरानो अनुसार हेर्नुहोस् त, पुरानो अनुसार चाहिँ नलेज, कम्प्रिहेन्सन र एप्लिकेसन तिनवटालाई लोवरमा राख्यो, 35% राखेको छ उसले। हाम्रो त यहाँ करिब करिब 55-60% जति हुन्छ लोवरमा। हामीले एकैचोटि हाम्रो त नलेजमा एकदमै परीक्षामा के हो भने नलेजका क्वेसन सोध्नेले गर्दाखेरि हेर्नु यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ कण्ठ गर्ने घोक्ने बाहेक केही पनि भएन। त्योबाट अहिले हामीले चाहिँ क्रमिक रूपमा 50को हाराहारीमा पुर्याउँदैछौँ अहिले हामीले यो लोवर लेभललाई। यहाँ त उसले त कति पुर्याएको, 65 पुर्याएको छ नि त, यो 65 एचएलाई 65, एचएको भार 65 हो उहाँको। तर हाम्रो देश नेपालमा हामीले अब करिब करिब 50को हाराहारीमा, अब 65को ठाउँमा 50को हाराहारीमा बनाएको छौँ। अब एकैचोटि चाहिँ त्यसरी आमूल परिवर्तन गर्दाखेरि होइन त्यो विद्यार्थीहरू सबै होइन त्यो बानी नपरे पढाउने तरिका पनि, विद्यालयमा शिक्षकहरूले पढाउने तरिका पनि अब एकदमै ड्रास्टिक चेन्ज गर्नुपर्ने भयो। विद्यार्थीहरू एकैचोटि त्यस्तो प्रयोग गर्न पनि धेरै फेल हुने होलान् भन्ने हिसाबले अहिले हामीले बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै जानु पऱ्यो भन्ने हिसाबले हामीले उच्च दक्षतालाई पनि हामीले 50को हाराहारीमा पुर्याएको छौँ। त्यो पनि ठुलो उपलब्धि हो। केही अब 4-5 वर्ष यो प्र्याक्टिस भयो भने हामी 50बाट 60मा पुर्याउँछौँ। अनि त्यसपछि इन्टरनेसनल चाहिँ होइन यो लाइन घेरा भनेको चाहिँ उहाँहरूले बनाउनु भयो 65 भनेको 60 हो। यो चाहिँ अब अरू कुनै देशमा 60 छ, कुनै देशमा 65 दिएको छ। अब यहाँ हाम्रो चाहिँ इन्टरनेसनल भनेको 60 हो घेरा उच्च दक्षताको। त्यसमा त्यो पनि के हुन्छ भने कक्षा उमेर अनुसारको फरक फरक हुन्छ। जति माथि बढी होइन गयो त्यति नै चाहिँ उच्च दक्षता बढ्दै जान्छ। अब यहाँ हेर्नुभयो भने त यो चाहिँ पुरानो पनि दिएको छ, नयाँ पनि दिएको छ। अनि एप्लिकेसनलाई के छ, लोवर होइन लोवरमा पनि पर्छ, हायरमा पनि पर्छ भनेर दुईवटा भयो। यो इन्टरसेक्सन छ यहाँ। एप्लिकेसन भनेको चाहिँ यहाँ अहिले चाहिँ नयाँ 2001को टेक्सोनोमी अनुसार यहाँ यो छवटा मुख्य कग्निटिभका छवटा, त्यो भित्रका चाहिँ के छन् त, त्यो भित्रका चाहिँ 19वटा छन् कि सब लेभल। रिमेम्बरमा दुईवटा, अन्डरस्ट्यान्डिङमा 7वटा, एप्लाइङमा दुईवटा, एनालाइजमा 3टा, एभ्यालुएसनमा दुईवटा, क्रिएटिभमा 3टा, जम्मा 19वटा भयो। अहिले चाहिँ अब त्यसरी चाहिँ राखेको छ। यो भनेको चाहिँ हायर अर्डर स्किल्सहरू चाहिँ भनेको लेभल 4, 5, 6लाई भन्छ। लोवर अर्डर भनेको चाहिँ रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, अप्लाइङ भन्छ। त्यस कारणले यहाँनिर यहाँहरू सम्झिने भनेको चाहिँ यो एउटा छ नि, मैले नेपालको लागि बुझ्ने भाषामा यो चाहिँ अहिले बनाउँदैछु मैले अहिले। यो अमेरिकाको त एक दुई पटक पढेर पनि बुझिन्न होइन, त्यहाँको भाषा, त्यहाँको होइन त्यसका टर्महरू, वर्डहरू बुझ्नु धेरै गाह्रो हुन्छ। मैले चाहिँ नेपालीकरण सबैले बुझ्ने भाषामा यो बनाउँदैछु अहिले।
अब यसमा 19वटा भने मैले यहाँ सम्झिनु होला, यहाँ याद गर्नु होला। अहिले यहाँ लेभल 1 भनेको नलेज भन्छौँ 1956को, अहिले चाहिँ 2001मा के भन्छ, रिमेम्बर भन्छ, स्मरण गर्ने भन्छ होइन। यसको हरेकको बारेमा म चाहिँ उदाहरणसहित नमुना प्रश्नसहित यहाँहरूलाई अहिले भन्छु। अहिले यहाँ के बुझ्नु होला भनेपछि अहिले यहाँहरूले 19वटा सम्झिनु होला। लेभल 1 भनेको नलेज अथवा रिमेम्बर हो, त्यसमा दुईवटा छन् सब लेभल, एउटा पहिचान गर्नु, रिकग्नाइज आइडेन्टिफाई गर्नु, अर्को प्रत्याह्वान गर्नु, रिकल गर्नु। दुईवटा छन् सब लेभल भनेर सम्झिनु होला। यसको रिमेम्बर अथवा नलेज लेभल फर्स्टमा दुईवटा छन्, यो पहिचान गर्नु रिकग्नाइजिङ र प्रत्याह्वान गर्नु रिकल गर्नु दुईवटा। अब लेभल 2 भनेको चाहिँ यो लेभल 1 भनेको चाहिँ कण्ठ गरेको, सम्झेको आधारमा, स्मरण गरेको आधारमा लेख्ने खालका प्रश्नहरू सबै स्मरणमा आउँछ, नलेजमा पर्छ। कण्ठ गरेको आधारमा लेख्ने, बुझ्नै पर्दैन त्यहाँ, पहिले अलरेडी फिक्स भएको कुरालाई लेख्ने। नेपालको राजधानी कहाँ हो? काठमाडौँ हो। आफूले बुझेर भने आफूले बुझेर पोखरा भन्न पाइन्छ? पाउँदैन नि त। अनि त्यहाँ नेपालमा कतिवटा प्रदेश छन्? 7वटा प्रदेश। बुझेर 10वटा प्रदेश भन्ने लेख्न पाइन्छ? त्यसो गरेर 0 आउँछ नम्बर। हो, त्यो भनेको चाहिँ के त भन्दाखेरि यहाँनिर चाहिँ यो स्मरण गरेर कण्ठ गरेको आधारमा अलरेडी फिक्स भएका, अलरेडी जस्तो छ त्यस्तै भएको कुराहरूलाई रिफ्लेक्ट गर्ने खालको क्वेसन बनाउनु भयो भने तपाईँहरूले त्यो चाहिँ नलेज लेभलको हो, रिमेम्बर लेभलको हो, लेभल 1 को क्वेसन हो भन्ने कुरा थाहा हुन्छ। अब यसपछि लेभल 2 हेर्नुहोस् त, यसलाई हामीले हायर अर्डर थिङ्किङ स्किल र लोवर अर्डर थिङ्किङ स्किल भनेर चाहिँ दुई भागमा बाँड्छौँ। लेभल 1, 2, 3लाई lower level, lower order thinking skill LOTS, level 4, 5, 6लाई higher order thinking skill HOTS भन्छौँ। यो एउटा खालको चाहिँ त्यो भयो लट्स र हर्ट्स। अनि अर्को खालको, अर्को भनेको चाहिँ केही बुझ्नु पनि नपर्ने, सम्झेको आधारमा, कण्ठ गरेको आधारमा जस्तो छ त्यस्तै कुरा लेख्ने आधारमा लेभल 1 पर्यो। बाँकी लेभल 2देखि माथि चाहिँ सबै बुझ्नै पर्छ। 2देखि 6सम्म के हो त, बुझेर मात्रै आफूले चाहिँ आफ्नै भाषामा अभिव्यक्त गर्ने कुराहरू, लेख्ने कुराहरू, अप्लाई गर्ने कुराहरू, एनालिसिस गर्ने, तर्क दिने कुराहरू, जस्टिफाई गर्ने कुराहरू। भनेपछि बुझाइको आधारमा भन्ने हो भने लेभल 1 चाहिँ बुझ्नै पर्दैन। लेभल 2देखि माथि चाहिँ हरेक कुरालाई बुझेर आफ्नो भाषामा अभिव्यक्त गर्ने खालको चाहिँ प्रश्नहरू चाहिँ लेभल 2बाट सुरु हुन्छ। त्यस कारणले बुझ्ने भन्ने सबैभन्दा ठुलो कुरा हो। त्यसै कारणले सबैभन्दा धेरै सब लेभल भएको टपिक भनेको चाहिँ के हो? 2 हो। 2 भनेको चाहिँ बोध, अन्डरस्ट्यान्डिङ, कम्प्रिहेन्सन भन्छ। पहिलाको कम्प्रिहेन्सन, अहिलेको अन्डरस्ट्यान्डिङ भन्छ बोध तहको। त्यस कारणले सबैभन्दा चाहिँ धेरै सब लेभल भनेको 2मा किन भयो भन्दाखेरि बुझेर मात्रै लेभल 3मा जान्छ, बुझेर मात्रै लेभल 4मा जान्छ, लेभल 5मा जान्छ, लेभल 6मा जान्छ। बुझेन भने लेभल 2, 3, 4, 5 जाँदैन। त्यसै कारणले एउटा घरको जग, अब के भन्छौँ होइन, जगको रूपमा के भन्छौँ हो, त्यस्तै यो भनेको चाहिँ बुझेर लेख्ने खालकोमा कुरा गर्ने हो भने लेभल 2 भनेको चाहिँ आधार हो, आधार स्तम्भ हो। के क्वेसन सोध्नु भएको थियो यहाँ, कुरा अलिक केही बुझिएन। अब च्याट बक्समा अब यहाँनिर के भने तपाईँहरूले के बुझ्नु होला भने अहिले लेभल 2 भनेको चाहिँ बुझेर आफ्नै भाषामा अभिव्यक्त गर्ने, त्यो पनि कस्ता कस्ता 7वटा सब लेभल सम्झिनु होला। एउटा चाहिँ इन्टरप्रेट गर्ने होइन, एउटा चाहिँ अनुवाद गर्ने खालको होला, ट्रान्सलेट गर्ने खालको होला, एउटा चाहिँ अनुच्छेद तयार गर्ने कुरा लेख्ने कुराहरू होला होइन, कुनै चार्ट, चित्र, चार्ट, ग्राफ, टेबलमा भएका कुरालाई व्याख्या गर्ने कुराहरूलाई त्यही हामी के भन्छौँ, अर्थ्याउने, इन्टरप्रेटिङ भन्छौँ त्यसलाई। इन्टरप्रेटिङ चार्ट, ग्राफ, टेबल भन्छौँ नि होइन। अर्को चाहिँ उदाहरणसहित प्रश्न पार्ने, उदाहरण चाहिँ यसमा यस्ता यस्ता खालका चाहिँ उदाहरणहरू पर्छन् भनेपछि विद्यार्थीले आफै उदाहरणहरू खोजी गर्छ, आफै उदाहरण खोजी गरेर चाहिँ आफैले उदाहरण दियो भने त्यो के भयो त, बुझेर दिया हो नि त त्यो फेरि है। त्यो भनेको चाहिँ लेभल 2 को भयो। वर्गीकरण भनेको दिएका वस्तुहरूलाई चाहिँ निश्चित होइन मापदण्डको आधारमा क्याटेगोराइजिङ गर्ने खालको, समराइजिङ गर्ने खालको है। के यो समरी गर्नुहोस् भन्नुभयो भने अनि यो चाहिँ समरी विशेष गरी भाषामा, भाषा विज्ञानमा त समरी गर्ने हो, त्यो भन्यो भने लेभल 2 को। अर्को चाहिँ निष्कर्षमा चाहिँ भनेको यसको निष्कर्ष के निकाल्नुहुन्छ भन्ने भयो भने त हामीले यसको भविष्यमा यसपछि के हुन सक्ला भनेर यो चाहिँ विशेष गरी विज्ञान विषयमा बढी हुन्छ। अर्को चाहिँ कम्पेयर भनेको फरक छुट्याउने, कम्पेयर एन्ड कन्ट्रास्ट म्यापिङ गर्ने खालको हुन्छ। यसमा र यसमा के फरक छ भन्ने खालको क्वेसन सोध्नुभयो भने त्यो चाहिँ लेभल 2 को क्वेसन हो। व्याख्या गर्ने, व्याख्या गर्ने पनि व्याख्या गर्ने, वर्णन गर्ने भन्ने कुरा वाइको रूपमा सोध्नुभयो भने कारण दिने हुन्छ। कारण दिने खालको क्वेसन सोध्नुभयो भने लेभल 2 को त्यो सबैभन्दा टप लेभलको हुन्छ, लेभल 2 को सब लेभल 7 मा पर्छ। अब यसपछि प्रयोगको कुराहरू है, यहाँ भन्नुभएको छ डिफ्रेन्स बिट्विन रिमेम्बर and recall. रिकल भनेको कण्ठ गरेको जस्तो छ त्यस्तै कुरा लेख्ने, जस्तो फर्मुला लेख्ने कुराहरू भयो होइन। अनि त्यसपछि होइन रिमेम्बर भित्रको हो, त्यो रिमेम्बर भित्रको रिकल र आइडेन्टिफाइङ हो। तपाईँ त्यसरी के बुझ्नु होला भने रिमेम्बर स्मरण भित्रको आइडेन्टिफाइङ र रिकलिङ हो। रिकलिङ भनेको जस्तो छ त्यस्तै अनि हाम्रो फर्मुलादेखि युनिटदेखि सबै कुराहरू जस्तो छ त्यस्तै भन्ने कुरा हो। अनि आइडेन्टिफाइङ भनेको चाहिँ पहिचान गर्ने हो, भएका चाहिँ होइन वस्तुहरू अथवा मानिसहरू, सजीव निर्जीव वस्तुहरू अथवा के के होलान् होइन, पत्र पत्रिकाहरू के के होलान्, तिनीहरूको चाहिँ पहिचान गर्ने, एउटा देखेको पहिचान गर्ने, एउटा नदेखेको पहिचान गर्ने। पहिले देखेको कुरालाई चाहिँ यसमा यो के हो भन्यो भने यो यही हो भन्यो भने चाहिँ त्यो के हो, चाहिँ रिकग्नाइज गरेको हो। त्यो कुनै वस्तु नदेखेको आधारमा यो के होला भन्नुहोस् त भन्यो भने चाहिँ के हो, त्यो चाहिँ हाम्रो आइडेन्टिफाइङ हो। आइडेन्टिफाइङ र चाहिँ रिकग्नाइजिङ फरक कुरा हुन् होइन, त्यो दुइटै कुरा यसैमा रिमेम्बरमा पर्छ। अब यसमा चाहिँ अर्को भनेको चाहिँ प्रयोग गर्नु भन्ने हो होइन। यो प्रयोग गर्ने पनि दुई प्रकारको प्रयोग गर्ने भन्ने हुन्छ, म पछि देखाउँछु होइन। एउटा चाहिँ आफूले एउटा अवस्था परिस्थितिमा सिकेको कुरालाई फ्यामिलियर वातावरणमा प्रयोग गर्ने, परिचित वातावरणमा प्रयोग गर्ने एउटा भयो, अनि अनफ्यामिलियर सिचुएसनमा प्रयोग गर्ने खालको अर्को भयो, त्यसलाई इम्प्लिमेन्टिङ भन्छ। यसो एउटा फ्यामिलियर सिचुएसनमा प्रयोग गर्ने, एउटा अनफ्यामिलियर सिचुएसनमा प्रयोग गर्नेलाई दुई भागमा बाँडेको छ। फ्यामिलियर सिचुएसनमा प्रयोग गर्ने हो भने लर्स होइन, त्यो तल्लो तहको प्रश्न हुन्छ। अनफ्यामिलियर सिचुएसनमा प्रयोग गर्नुभयो भने हर्स माथिल्लो तहमा जान्छ। त्यति कुरालाई अहिले मैले भने सम्झिनु भएको छैन। यो सब लेभल, लेभल 1 का दुईवटा, लेभल 2 का 7वटा, लेभल 3 का दुईवटा, अप्लाईका दुईवटा। अब हामी लेभल 4, 5, 6। लेभल 4 भनेको विश्लेषण गर्ने खालको, विश्लेषण गर्ने खालको पनि के छ त यहाँ दुईवटा, के अरे हाम्रो तिनवटा छन्। एउटा फरक छुट्याउनु डिफ्रेन्सिएटिङ, त्यो चाहिँ भएका मध्ये उपयुक्त चाहिँ विकल्प अथवा कुनै एलिमेन्ट यहाँ छान्ने, कसलाई बढी जोड दिनुहुन्छ, किन, के को आधारमा भन्ने कुरा। यहाँ लेभल 2 को पनि फरक छुट्याउने हो, कम्पेयर तुलना गर्ने हो। लेभल 4 को पनि तुलना गर्ने हो। के चाहिँ फरक भयो त यहाँ भन्यो भने डिफ्रेन्स बिट्विन रिलेभेन्ट अनि इरिलेभेन्ट फ्याक्टर्स, सान्दर्भिक र असान्दर्भिक तत्त्वहरूलाई छुट्याएर चाहिँ on the basis of standard and criteria होइन, त्यो भनेको चाहिँ मापदण्डको आधारमा यो यो पक्षको आधारमा तपाईँले चाहिँ छुट्याउनुहोस् अथवा विश्लेषण गर्नुहोस् भन्नुभयो भने त लेभल 4 पर्छ, नत्र भने यसमा र सामान्यतः यसमा र यसमा के फरक छ, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कनमा के फरक छ भन्नुभयो भने त यहाँ कहाँ पर्छ र विश्लेषण पर्दै पर्दैन नि होइन। परीक्षा र मूल्याङ्कनमा के फरक छ भन्नुभयो भने त यो चाहिँ लेभल 2 मा पर्छ, लेभल 4 मा पर्दै पर्दैन। यो भनेको त के आधारमा गर्ने हो, कुन कुन पक्षलाई हेरेर गर्ने हो, त्यो पनि पक्ष आधार मापदण्डलाई तोकेर यसको आधारमा चाहिँ होइन विश्लेषण गर्नुहोस्, कुन कुरामा बढी जोड दिएको छ भन्ने कुरालाई प्रश्न पार्दै होइन आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्नुभयो भने पो मात्रै हुन्छ। यो चाहिँ हाम्रो लेभल 4 को कुरा हुन्छ। लेभल 4 को पनि अर्को अर्गनाइज गर्ने हुन्छ। अर्गनाइज गर्ने पनि दुईवटा हुन्छ फेरि होइन। एउटा चाहिँ के हुन्छ, टु एन्ड फर अगेन्स्ट भनेको चाहिँ तर्क गर्ने, वाद विवाद गर्ने क्या। वाद विवाद गर्ने हो भने जसले चाहिँ बढी तर्कयुक्त तरिकाले आफ्नो कुरा चाहिँ एक पछि अर्को क्रम मिलाएर लेख्छ, भन्छ, लेख्छ, त्यस्तो खालको चाहिँ सङ्गठन गर्ने खालको क्वेसन हो। कोहेरेन्स मिलाउने। अब अर्को भनेको कोहेरेन्स भनेको चाहिँ होइन एउटा र अर्को बिचमा चाहिँ एउटा अनुच्छेद र अर्को अनुच्छेद, एउटा वाक्य र अर्को वाक्य बिचमा चाहिँ तालमेल मिलाएर चाहिँ लेख्ने खालको। अर्को चाहिँ भनेको अर्को 3 नम्बर भनेको भ्यू पोइन्ट, भ्युज, तपाईँको आफ्नो भ्यू के छ, यसमा गुण होइन, दोष, सबलता, दुर्बलता, तपाईँको आफ्नो दृष्टिकोण यसमा के हो, यस्तो यस्तो समस्या आइपरेको छ भने तपाईँ समाधान के गर्न के गर्नुपर्छ, कुन चाहिँ सबैभन्दा बढी प्रभावकारी हुन्छ, किन, यस्तो चाहिँ क्वेसन सोध्नुभयो, विश्लेषण गर्ने हो। अर्को लेभल 5मा दुईवटा हुन्छ, एउटा जाँच्नु चेकिङ गर्ने, अर्को समालोचना गर्ने। चेकिङ गर्ने भनेको त के भन्दा टेस्टिङ गर्ने, मोनिटरिङ गर्ने, जस्टिफाई गर्ने, प्रुभिङ गर्ने, प्रमाणित गर्ने होइन, भेरिफाई गर्ने, सबै कुराहरू त्यसैमा पऱ्यो। अर्को चाहिँ लेभल 6मा चाहिँ तिनवटा हुन्छ, यो चाहिँ अलि कम कमै हुन्छ होइन लिखितको लागि। अब यसमा चाहिँ आइडिया जेनेरेसन गर्ने, कुनै समस्या छ भने, कुनै वस्तु, कुनै समस्या, कुनै घटना छ भने त्यसको बारेमा चाहिँ केही समस्या दिएको हुन्छ समाधानको लागि, अथवा कुनै एउटा क्याटेगोरी छ भने क्याटेगोरी चाहिँ वर्गीकरण छ भने वर्गीकरणको सम्बन्धी तपाईँको यसमा नयाँ के छ त, नयाँ के दिन सक्नुहुन्छ, यसरी यसरी बाँडिएको छ तर अब नयाँ तरिकाले के होइन केही उपाय छ, योभन्दा राम्रो अझ रिलेभेन्ट हुने खालको छ त, वर्गीकरण गर्ने आधार प्रस्तुत गर्नुहोस् भन्ने खालको सोध्नुभयो। कुनै समस्या समाधानको लागि ढाँचा बनाउने, विकास निर्माणको लागि अथवा योजना बनाउने, ढाँचा तयार गर्ने खालको क्वेसन सोध्नुभयो भने त्यो लेभल 6को हो भन्ने कुरा हुन्छ। अब मैले छोटकरीमा अगाडि थुप्रै कुराहरू भन्थेँ कि त्यही पनि अब यसलाई फेरि दोहोऱ्याउँछु, एक कुरा फेरि सुन्नु होला, किन सबै विषयको लागि उति महत्त्वपूर्ण भयो हुनाले। अब यहाँनिर चाहिँ लेभल 1 भनेको चाहिँ पहिलाको नलेज अहिलेको रिमेम्बर, त्यसरी दुईवटा सँगसँगै हेर्नु होला। त्यो भनेको चाहिँ आफूले जानेको, विद्यार्थीले आफूले चाहिँ एकपटक पढेको कुरालाई स्मरण गरेर लेख्ने, सम्झेर लेख्ने, कण्ठ गरेको आधारमा लेख्ने कुरा चाहिँ अब यसमा who, when, where, how many, which जस्ता चाहिँ डब्लुएच क्वेसनको प्रयोग गर्न हामी सक्छौँ। यसमा साइन्टिफिक कुराहरू होला, तथ्य कुराहरू होला, मिति होला, एकाइ होला होइन। भनेपछि यसमा विशेष गरी परिभाषा लेख्ने, परिभाषा भएको परिभाषा, आफूले परिभाषा नयाँ बनाउने हो भने लेभल 6मा पुग्छ। फेरि भएको परिभाषा तपाईँले सोध्नुभयो भने त्यो चाहिँ परिभाषा लेख्न सोध्नुभयो भने के त यो चाहिँ लेभल 1को क्वेसन हो। युनिट लेख्ने भनेर सोध्नुभयो, बलको एकाइ के हो, न्युटन हो। अब त्यो चाहिँ अलरेडी फिक्स भएको कुरालाई लेख्न हुने, सूची बनाउने, नाम बताउने, उल्लेख गर्ने, कसैको फर्मुला लेख्ने दिनुभयो, कसैको एकाइ लेख्ने दिनुभयो, अथवा प्रिन्सिपल लेख्ने दिनुभयो। मानौ अब आर्किमिडिजको सिद्धान्त लेख्नुहोस् भनेपछि त त्यहाँ जस्तो छ त्यस्तै लेख्नु पऱ्यो नि, आफ्नो भाषामा लेख्न पाइँदैन, त्यहाँ जस्तो छ त्यस्तै कुरा लेख्नु पऱ्यो। त्यो भनेको के हो, कण्ठ गरेर लेख्ने हो, स्मरण गरेर लेख्ने हो। त्यो कुन लेभलमा पऱ्यो, लेभल 1मा नलेजको क्वेसन। त्यस्तै गरी लोकेट गर्ने, पहिचान गर्ने, नामाङ्कन गर्ने, स्मरण गर्ने, रिकल गर्ने खालको, रिटेल गर्ने, कुनै स्टोरी भन्दै भनौँ के भन्न लगाउनु भयो, तर तपाईँ अब त्यो होइन त्यसको बारेमा सम्झेको आधारमा भन्नुहोस् त भन्नुभयो भने त्यो खालको क्वेसन। यसमा चाहिँ जस्तै उदाहरणको लागि आप भनेको के हो सोध्नुभयो होइन, नेपालको संविधान कहिले जारी भएको भनेपछि त डेट फिक्स हुन्छ नि, त्यहाँ आफूले बुझेर अर्कै लेख्न पाउँदैन। नेपालमा गाउँपालिका नभएका जिल्ला कति छन् होइन, के अरे जिल्लाको नाम भनेपछि अलरेडी फिक्स छ होइन। काल कति प्रकारका हुन्छन् भनेपछि 5 प्रकारको काल हो भनेपछि 5 प्रकार लेख्नु पर्यो। वास्तविक छुट र अङ्कित मूल्य दिएको अवस्थामा छुट प्रतिशत पत्ता लगाउने सूत्र के हो, साधारण ब्याज निकाल्ने सूत्र के हो अब होइन, अनि त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र के हो अथवा के के हो होइन। अनि नेपालमा कतिवटा प्रदेश छन् भनेपछि यहाँ त के छ त अलरेडी फिक्स भएको कुरा 7 प्रदेश छन्। हातमा हुने हाडहरूको सूची बनाउनुहोस्, अलरेडी फिक्स छ। Who wrote War and Peace book, युद्ध र शान्ति पुस्तकका लेखक को हुन्, कति प्रकारका हुन्छन्, जस्तो छ त्यस्तै कुरा सम्झेर स्मरण गरेर लेख्ने खालको यस्ता क्वेसनहरू। त्यस्तै नेपालीको कुरा गर्दाखेरि सहजको विपरीतार्थ शब्द के हो होइन, यो अटोमेटिक रूपमा त्यो कण्ठ गरेर लेख्नु त हो नि। कोसिसको पर्यायवाची के हो होइन, ओर चाहिँ कस्तो शब्द हो, पर्यायवाची लघु होइन, लघुतावाची अनेक अर्थ। डट श्रुति भिन्नार्थ शब्द कुन कुन हुन्, सित सित, मित मित, ट्याक्क ट्याक्क, ट्याक्क टक्क। अनि इच्छा कविता कसले लेखेका हुन्, राजधानी कहाँ हो, टेलिफोन कसले आविष्कार गरे, नेपालको होइन नक्सामा राजधानी देखाउनुहोस्, गर्भनिरोधकका प्राकृतिक उपाय सूची, पारा ओलम्पिक खेल भनेको के हो होइन। यस्ता खालका प्रश्नहरू जुन स्मरण गरेर, रिकल गरेर, सम्झेर लेख्ने खालको क्वेसन सोध्नुभयो भने त्यो चाहिँ के हो त, यो लेभल 1 को नलेजको क्वेसन हो भन्ने कुरा हो।
सुन्नु भएको छैन? सुन्नुभएको छ भने यस लेख्नु ल। छ भन्नुभएको छ, ल thank you. अब दोस्रो भनेको लेभल टू भनेको चाहिँ बोध गर्नु। अब अहिले पहिला चाहिँ बोध भन्ने हुन्छ, अहिलेको एक्सन भर्ब हो, पहिलाको एडजेक्टिभ हो। कम्प्रिहेन्सन पहिलाको, अहिलेको अन्डरस्ट्यान्ड भनेको चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि अब यहाँनिर आफूले बुझेको कुरालाई आफ्नै भाषामा अभिव्यक्त गर्ने खालको चाहिँ प्रश्न बनाउनु भयो भने त्यो बोध तहको हो। यसमा अरू कुरै के गर्नु पर्दैन, होइन। यो भनेको चाहिँ लिखित पनि मौखिक हुनसक्छ, लिखित र चित्रात्मक खालको पनि यसमा हुनसक्छ। नयाँ चित्रको रचना गर्ने हो भने त यहाँ पर्दैन, त्यो त लेभल थर्डमा पर्छ, एप्लिकेसन पर्छ। कुनै एउटा चित्र चार्ट टेबल दिनुभयो, त्यसैको आधारमा व्याख्या गर्ने दिनुभयो भने त्यो चाहिँ क्वेसन के हो, हाम्रो बोध तहको क्वेसन हो। त्यो भनेको एबिलिटी टु इन्टरप्रेट इन्फर्मेसन, आफूले विभिन्न माध्यमबाट प्राप्त गरेको सूचनालाई चाहिँ अर्थ्याउने, व्याख्या गर्ने क्षमता चाहिँ यसैमा पर्छ। त्यसको अर्थ आफैले मिनिङ आफै बनाउने, ability to grasp the meaning of the material भनेको चाहिँ वस्तु सामग्रीको चाहिँ अर्थ आफै बनाउने हो, पहिल्यै बनाएको अर्थ होइन कि आफै अर्थ बनाउने, अनुवाद गर्ने, सारांश बताउने, अनुमान गर्ने, भविष्यवाणी गर्नेसँग सम्बन्धित यसमा सातवटा कुराहरू भन्यौँ हामीले। यसमा सिद्धान्त, तथ्य सिद्धान्तलाई आफैले बुझ्ने, शाब्दिक सामग्रीलाई इन्टरप्रेट गर्ने, चार्ट ग्राफलाई व्याख्या गर्ने, शाब्दिक समस्यालाई गणितीय सूत्रमा अनुवाद गर्ने, अनुमान र भविष्यवाणी गर्ने। यसमा सातवटा कुराहरू चाहिँ सब लेभल हुन्छ, अगाडिकै हुन्। इन्टरप्रेटिङ, एक्जाम्पलिफाइङ, क्लासिफाइङ र समराइजिङ, इन्फरिङ, कम्पेरिङ र एक्सप्लेन, सातवटा लेभल त हुने भए। यसमा प्रयोग गर्ने हामी एक्सन भर्बहरू, यहाँ चाहिँ एक्सन भर्बले मात्रै त्यो चाहिँ लेभलको हो भन्ने कुरा यकिन गर्दैन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने हामीले के मापन गर्न खोजेका हौँ, त्यो मापन गर्न खोजेको आशय के हो, त्यो आशय प्लस एक्सन भर्ब दुईटा मिल्यो भने मात्रै त्यो लेभलको क्वेसन हुन्छ। यो त लेभल फोरको यो चाहिँ एक्सन भर्ब यो हो, यो राखिदिउँ, त्यो एक्सन भर्ब राख्ने बित्तिकै लेभल फोरको बन्दैन, होइन। त्यसै कारणले हामीले के बुझ्नु पर्यो भने विद्यार्थीले आफैले बुझेर आफैले चाहिँ अभिव्यक्त गर्ने खालको हुनु पर्यो। हामीले चाहेको कुरा चाहिँ के हो, आशय के हो, त्यो कुरा पनि मिट हुनु पर्यो र एक्सन भर्ब पनि मिट हुनु पर्यो। तिनवटा कुरा भयो भने त्यसपछि त्यो लेभल टूको क्वेसन हो भन्ने थाहा हुन्छ। यसमा चाहिँ ट्रान्सलेट गर्ने, कन्भर्ट गर्ने, उदाहरणसहित प्रश्न पार्ने कुराहरू, फरक छुट्याउने, भविष्यवाणी गर्ने, सारांश तयार गर्ने, वर्गीकरण, रूपरेखा, अभिव्यक्त, कारण दिने, वर्णन गर्ने, छलफल गर्ने, पुनः भन्ने, रिटेल गर्ने, एउटा अनुच्छेद प्याराफ्रेज तयार गर्ने, यस्ता खालका एक्सन भर्बहरू हामीले चाहिँ बोध तहका प्रश्न निर्माण गर्दा प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ हो यसमा। मैले चाहिँ यहाँ तयार गर्दाखेरि यो चाहिँ 1956 2001 दुइटैलाई ध्यान दिएर चाहिँ यहाँ बनाएको, किनभने रिभाइज हो नि त, 2001 को रिभाइज हो, नै एकदमै नयाँ होइन। 1956को मा भएका केही कुराहरू चाहिँ होइन अहिले चाहिँ 2001मा चाहिँ चेन्ज गरेका छन्, त्यति हो। जस्तो उदाहरणको लागि write any two difference between work and power, कार्य र शक्ति चाहिँ सामर्थ्यमा फरक। Why is hormone is known as chemical messenger, होइन, हर्मोनलाई रासायनिक संवाददाता किन भनिन्छ। Mention any three reasons for launching artificial satellite into the space, अन्तरिक्षमा होइन सेटेलाइट लन्चिङ गर्नको चाहिँ कारणहरू लेख्नुहोस्। म किताब पढ्छु वाक्यलाई पूर्ण वर्तमान कालमा बदल्नुहोस्, होइन। अनि म धुम्रपान कहिले गर्दैनलाई अङ्ग्रेजी वाक्यमा रूपान्तर गर्नुहोस्। ट्रान्सलेट गर्ने खालको चाहिँ यसमा पर्छ, बुझेर गर्नु पऱ्यो नि त, कण्ठ गरेर काम छैन। Convert the following equation formula into verbal equation, तल दिएको चाहिँ होइन यो फर्मुला त्यहाँ यहाँ अब जुनसुकै चाहिँ होइन एउटा रिएक्सनको लागि त एउटा र एउटा हामीले दिन सक्छौँ, त्यसको बुझेर त्यसपछि त्यसलाई होइन भन्नु पर्यो। अर्को एक दलीय र दुई दलीय फरक छुट्याउनुहोस्। संसारको प्रमुख दुईटा महत्त्व भनेपछि प्रमुख भने बुझेर लेख्नु पर्यो नि त। दक्ष जनशक्ति उत्पादन गर्ने कुनै उपाय लेख्नुहोस्। इनर्सियाको नियमलाई उदाहरणसहित लेख्नुहोस्। पाइ चार्टमा दिएको सूचनालाई व्याख्या गर्नुहोस्। म देशको असल नागरिक हो भनेर वाक्यमा रूपान्तरण गर्नुहोस्, होइन। अब यस्ता खालको चाहिँ एउटा बाकसमा उही आकारका तिनवटा राता र दुईवटा सेता बलहरू छन्, एकपछि अर्को गरेर दुईवटा बलहरू होइन पुनः नराखी निकाल्दा रातो र सेतो बलहरू आउने सम्भावना कस्तो होला भनेको पोसिबिलिटी प्रोडिक्सन गर्ने कुराहरूलाई हामीले देखाउन खोज्यो भने त्यो चाहिँ बोध तहको बुझेर गर्नु पऱ्यो नि त्यसमा त होइन, बुझेर गर्नु पऱ्यो। त्यसै कारणले यो के हो, लेभल टूको क्वेसन हो। त्यस्तै गरी अब नामका प्रकारलाई उदाहरणसहित वर्णन गर्नुहोस्। तलको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेर नेपाली र अङ्ग्रेजीमा सोध्नु भयो भने त्यो पनि बोध तहको भयो। कोष्टकमा दिएको निर्देशअनुसार वाक्य परिवर्तन गर्नुहोस् है। अब म यसपालिको दसैँमा खुब रमाइलो होइन, के अरे यसपालिको दसैँमा खुब रमाइलो गरिन्छ कर्ते बच्चालाई। अर्को उनीहरू लेकमा चौरी चराउँछन्, प्रेरणार्थकमा बनाउनु पर्यो। उनीहरू कहिल्यै घुम्न जाँदैनन् लागि करण बनाउनु पर्यो होइन। अब यस्ता खालको क्वेसनहरू हामीले सोध्न सक्छौँ। साइकोसिसका लक्षणहरू उल्लेख गर्नुहोस्। लैङ्गिक समता र लैङ्गिक समानतामा कुनै चारवटा भिन्नता लेख्नुहोस्। दिगो विकासको गतिविधिले वातावरण संरक्षणमा कस्तो असर पुर्याउँछ कारण दिनुहोस्, के सहयोग पुर्याउँछ भन्ने कारण दिनुहोस्। दक्षिण एसियाली खेलको सम्बन्धमा दुईवटा अनुच्छेद तयार गर्नुहोस्, दुई अनुच्छेद लेख्नुहोस्। यो यस्तो भयो भने यो भनेको बुझेर लेख्ने खालको हो। अब यसपछि योभन्दा पछाडिको चाहिँ प्रयोग गर्ने, लेभल 3मा प्रयोग गर्ने हो। प्रयोग भनेको नै के हो? मैले अगाडि भने दुईवटा प्रयोग भने दुईवटा, 3.1 3.2 भनेको एउटा चाहिँ फ्यामिलियर सिचुएसनमा प्रयोग गर्ने, एकपटक आफूले प्रयोग गरेको कुरालाई पनि फेरि प्रयोग गरेर देखाउने खालको पनि हुन्छ त, त्यो लोवर लेभलको। एकपटक आफूले सिकेको कुरालाई भिन्न परिस्थितिमा सिचुएसनमा प्रयोग गर्न सक्ने खालको क्वेसन सोध्नुभयो भने त्यो चाहिँ के हो, हायर लेभलको एप्लिकेसन। दुई प्रकारको हुन्छ भन्ने कुरा मैले। अब यस्तोमा चाहिँ विशेष गरी यो कुरा भने नयाँ अवस्था परिस्थितिमा प्रयोग गर्ने, सिकेका अनुभवलाई नयाँ ठोस अवस्थामा प्रयोग गर्ने, नयाँ परिस्थितिमा आफूले सिकेका अब सिद्धान्तहरूलाई होइन प्रयोग गरेर हेर्ने, म्याथमेटिकल प्रब्लम्सहरू सोल्युसन गर्ने, गणितीय हिसाबहरू गर्ने, चार्ट र ग्राफको रचना गर्ने, चार्टै बनाउने ग्राफै बनाउने खालको कन्स्ट्रक्ट चार्ट एन्ड ग्राफ भन्यो भने त एप्लिकेसन लेभलमा। मुख्य घटनालाई समय रेखा ग्राफ पाइ चार्टमा देखाउने, विधि तरिकालाई क्रमबद्ध रूपमा प्रदर्शन गर्ने कार्य चाहिँ यसमा हामीले चाहिँ मोडल बनाउने कुराहरू होइन, म्युरल पेन्ट गर्ने कुराहरू यसमा विशेष गरी उपयोग गर्ने, प्रयोग गर्ने, सामान्यीकरण गर्ने, परिवर्तन गर्ने, हिसाब गर्ने, कम्प्युट गर्ने, क्यालकुलेट गर्ने, सल्भ गर्ने, कम्प्युट गर्ने, डेमोन्स्ट्रेसन गर्ने, सो गर्ने, एक्जिक्युट गर्ने, अपरेट गर्ने, प्रड्युस गर्ने, कन्स्ट्रक्ट गर्ने, एक्जामिन गर्ने, इम्प्लिमेन्ट। अब यस्तो चाहिँ कुनै अब हामीले के छ त भन्दाखेरि पाठ्यपुस्तकमा भएको एउटा उदाहरणको लागि पाठ्यपुस्तकमा भएको एउटा चित्र चाहिँ त्यही चित्र चाहिँ बनाएर नामाङ्कन गर्ने खालको क्वेसन सोध्यो भने त्यो पनि एप्लिकेसन हुन्छ, तर लोवर लेभलको एप्लिकेसन हुन्छ। किनभने एकपटक उसले त चाहिँ चित्र बनाउने अभ्यास त गरिसकेको छ नि त, आफूले गरिसकेको कुरालाई फेरि चाहिँ गरेर देखाउने भनेको फ्यामिलियर सिचुएसन हो नि त। त्यो फ्यामिलियर सिचुएसनमा प्रयोग गर्ने गरी कुनै क्वेसन बनाउनु भयो भने त्यो लोवर लेभलको एप्लिकेसन। अनफ्यामिलियर सिचुएसनमा चाहिँ प्रयोग गर्ने गरी कुनै नयाँ त्यसको त्यो चित्र आफै किताबमा भएको बाहेक अर्को नयाँ चित्र केही होइन बनाउन लगाउनु भयो, चार्ट अथवा के हो होइन ग्राफ है विद्यार्थीलाई गराउन लगाउनु भयो भने त्यो चाहिँ हायर लेभलको एप्लिकेसन हुन्छ है। बिरुवाले खाना बनाउँदा अक्सिजन ग्यास फ्याँक्छ भनेर प्रयोगात्मक रूपमा कसरी प्रदर्शन गर्न सकिन्छ, चित्रसहित प्रस्तुत गर्नुहोस्। नेपालको नक्सा बनाई चिया उत्पादन क्षेत्र लुम्बिनी कर्णाली नदी देखाउनुहोस्। कुल प्रजनन दर कसरी निकालिन्छ, कुनै एउटा उदाहरणलाई लिएर कुल प्रजनन दर निकाल्नुहोस्। एउटा आयताकार खेत 16 मिटर लामो 10 मिटर चौडा छ, उक्त खेतको वरिपरि चारैतिर 110 के अरे 20 वर्ग मिटर क्षेत्रफल र एक समान चौडाइ भएको बाटो छ भने उक्त बाटोको चौडाइ पत्ता लगाउनुहोस् है। अब होइन, अब यस्तो खालको चाहिँ सोध्नुभयो। त्यस्तै साइन्समा चाहिँ what is the specific heat capacity of होइन water if 2.1 10 को power 5 joule of heat energy is required for 2 kg of water to raise its temperature from 25 degree Celsius to 50 degree Celsius. यस्तो सल्भिङ म्याथमेटिकल र साइन्टिफिक चाहिँ प्रब्लम्स भयो भने पनि त्यो चाहिँ के हुन्छ, एप्लिकेसन लेभलको हुन्छ। अब तपाईँ बसेको ठाउँको कुनै 6 महिनाको औसत तापक्रम अनुमान गरेर रेखाचित्रमा देखाउनुहोस्। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्, जस्तो लोकतन्त्र कुलेलम ठोक्नु, यो चाहिँ नेपालीमा होइन। सामान्य भूतकालमा 3वटा क्रियापद प्रयोग गरेर तपाईँले गरेका कामको बयान गर्नुहोस् होइन। भनेपछि ब्याडमिन्टन खेल खेल्दा आवश्यक परे सिपहरू प्रदर्शन कसरी गर्न सकिन्छ भनेको विशेष गरी यसमा चाहिँ सामान्यतया how part प्रयोग भनेको चाहिँ how part, level 1 भनेको चाहिँ कन्टेन्ट हो, what भन्यो भने लेभल 1, why भन्यो भने लेभल 2, सामान्यतया है, सबैमा त्यो हुन्छ भन्ने होइन। सामान्यतया what भन्यो भने चाहिँ लेभल 1 कन्टेन्ट हो, वाइ भनेको भने चाहिँ त्यसको चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिप हो लेभल 2, हाउ भन्यो भने कसरी गर्न सकिन्छ, यस्तो अवस्था समस्या छ, यो समाधान कसरी गर्न सकिएला। तपाईँको होइन, मानौ तपाईँ बसोबास गर्नुभएको क्षेत्र नजिकै चाहिँ त्यहाँ चाहिँ पानीको प्रदूषण भएको छ भने त्यो पानीको प्रदूषणलाई न्यूनीकरण गर्न व्यावहारिक उपायहरू के के हुन सक्छन्, के के उपाय अपनाउन सकिन्छ भन्यो भने त अनि एप्लिकेसनको भइहाल्छ नि। एप्लिकेसन भनेको त्यहाँ आफूले कसरी गर्ने भनेको के, कुनै चाहिँ होइन समस्या भने समाधान कसरी गर्ने, कुनै त्यो भनेको चाहिँ विशेष गरी प्रोसिड्युरल भन्छ यसलाई, अहिलेको 2001मा प्रोसिड्युरल नलेज भन्छ। प्रोसेसको कुराहरू चाहिँ डेमो कसरी गर्ने भन्ने कुराहरू सोध्नुभयो भने दैनिक जीवनमा तापका असरहरूको प्रदर्शन कसरी गर्न सकिन्छ चित्रसहित, मानव मुटुको सफा चित्र बनाई नामाकरण गर्ने लोवर लेभल, सहनोश्रय गर्न लाग्ने कारणले चित्रसहित लोवर लेभल, पराक्सीकरण र ग्रहण क्रियालाई सचित्र बनाउनु लोवर लेभल, चुम्बकका गुणहरूको प्रदर्शन कसरी गर्न सकिन्छ लोवर लेभल, वनस्पतिको सफा चित्र नामाकरण लोवर लेभल होइन। यी चाहिँ धेरै जसो किताबमा भएका कुराहरूलाई हामी चित्र बनाएर नामाकरण गर्न दियौँ, वर्णन गर्न दियौँ भने लोवर लेभल हो। मैले अगाडि भनेको चाहिँ छ नि, मैले अगाडि भनेको क्वेसन थियो नि, तपाईँ मानौ तपाईँ चाहिँ कहाँ चाहिँ हाम्रो के अरे गाउँपालिका अध्यक्ष अथवा मेयरमा चाहिँ चुनिनु भयो भने, चुनावमा तपाईँ जित्नुभयो भने तपाईँको होइन चाहिँ पालिकाभित्र रहेका विकास निर्माणका कामलाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न चाहिँ के के चाहिँ कार्यहरू गर्न सक्नुहुन्छ, के के उपाय अपनाउन सक्नुहुन्छ भनेर क्वेसन सोध्नुभयो। अथवा त्यो भित्र पनि त्यहाँभित्रको शैक्षिक अवस्था, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि तपाईँको भूमिका के हुन्छ, तपाईँ के गर्नुहुन्छ, त्यस्ता व्यावहारिक उपायहरू चाहिँ सुझाउनुहोस् भनेर 4 पूर्णाङ्क 2 पूर्णाङ्क होइन, कुनै एउटा मुख्य व्यावहारिक सबैभन्दा महत्त्वपूर्ण होइन एउटा मुख्य उपाय लेख्नुहोस् भन्यो भने 1 पूर्णाङ्क पनि भयो। त्यस कारण उच्च दक्षता क्वेसन 1 पूर्णाङ्क पनि हुन्छ। यहाँ कतिपय भ्रममा के छ भने उच्च दक्षता क्वेसन त माथि लङ क्वेसन मात्रै हुन्छ, 4 पूर्णाङ्क 5 पूर्णाङ्क 10 पूर्णाङ्क, त्यो होइन। उच्च दक्षताको क्वेसन 1 पूर्णाङ्क पनि हुन्छ। बहुवैकल्पिक प्रश्नमा हामीले अहिले राखेका छौँ नि त उच्च दक्षताको। त्यस कारणले यो भनेको चाहिँ हामीले कति माग्छौँ त्यो चाहिँ भर पर्छ, तर लेभल चाहिँ उच्च दक्षताको हुन्छ भन्ने कुरा हो। अब लेभल 4, 5, 6 भनेको उच्च दक्षता भनेको छौँ हामी नेपालमा। लेभल 4, 5, 6लाई उच्च दक्षता, त्यो भनेको पहिलो चाहिँ अगाडि हामीले भन्यौँ नि, हरेक विषयवस्तुलाई साना साना टुक्रा टुक्रा पारेर केलाएर त्यसको चाहिँ विभिन्न पक्ष माध्यमबाट चाहिँ विश्लेषण गरेर आन्सर दिने खालको क्वेसन सोध्नुभयो भने त्यो चाहिँ विश्लेषण गर्ने खालको क्वेसन हो। यो चाहिँ विशेष गरी तिनवटा लेभल छन् भन्यौँ, एउटा डिफ्रेन्सिएटिङ, अर्गनाइजिङ, एट्रिब्युटिङ। मैले यो तिनटै कुरा अगाडि भनिसकेँ। डिफ्रेन्सिएटिङ भनेको चाहिँ त्यसका सान्दर्भिक र असान्दर्भिक पक्षको आधारमा समानता र भिन्नता छुट्याउने खालको। यो on the basis of standard and criteria, यो मापदण्ड, यो पक्ष होइन को माध्यमबाट चाहिँ विश्लेषण गर्नुहोस् भन्ने कुरो होइन, अथवा त्यो चाहिँ फरक छुट्याउनुहोस् भन्नुभयो भने त्यो चाहिँ के भयो चाहिँ विश्लेषण गर्ने खालको। अर्गनाइजमा दुईवटा कुरा भने मैले अगाडि, एउटा चाहिँ के भने फर एन्ड अगेन्स्ट भनेको चाहिँ वाद विवाद गर्ने, तर्क गर्ने, हरेक कुरालाई चाहिँ सिक्वेन्सियल अर्डर क्रमबद्ध रूपमा आफ्नो चाहिँ भनाइहरू प्रस्तुत गर्ने खालको, अभिव्यक्त गर्ने खालको। अर्को चाहिँ कोहेरेन्स बनाउने, एउटा वाक्य र अर्को वाक्य, एउटा अनुच्छेद अर्को होइन अनुच्छेदमा, अथवा विभिन्न सामग्रीहरू छ भने होइन, त नेचर अनुसार फरक फरक हुन्छ। विभिन्न वस्तुहरू सामग्रीहरू छ भने त्यसलाई क्रमबद्ध रूपमा त्यो नयाँ सामग्री बनाउन चाहिँ कसरी गर्न सकिन्छ ल भनेर क्वेसन सोध्नुभयो भने त्यो अर्गनाइजिङ गर्ने क्वेसन हो लेभल 4 को। एट्रिब्युटिङ भनेको चाहिँ के हाम्रो आफ्नो भ्यू दिने खालको होइन, आफ्नो विचार प्रस्तुत गर्ने खालको क्वेसन भनेको चाहिँ विभिन्न पक्षको हरेक चाहिँ त्यसको राम्रा पक्ष, नराम्रा पक्ष, कमजोर पक्ष, फाइदा बेफाइदा, सबलता दुर्बलता, गुण दोष आदि चाहिँ केलाएर आफ्नो भ्यू दिने खालको क्वेसन सोध्नुभयो भने त्यो चाहिँ के त विश्लेषण गर्ने खालको क्वेसन हो भन्नुहुन्छ होइन। यसको लागि हामी केही एक्सन भावहरू प्रयोग गर्न सक्छौँ। डिबेट गर्ने, एनालाइज गर्ने, तथ्य र आधारमा फरक छुट्याउने, कम्पेयर एन्ड कन्ट्रास्ट, समानता र असमानता छुट्याउने, सम्बन्ध एउटा र अर्को होइन वस्तुबिच, व्यक्तिबिच, जीवबिच सम्बन्ध कुन कुन पक्षको आधारमा के के गर्छ भन्ने कुरा विवेचना गर्ने खालको अर्को क्याटेगोराइज सब होइन, एक्सप्लेन गर्ने खालको why plus how, why plus how दुईवटा भयो भने अनि मिलाएर राख्ने, प्राप्त गर्ने, सङ्गठित गरेर राख्ने भन्ने कुरा चाहिँ यसमा यस्ता एक्सन भर्बहरू हामीले प्रयोग गर्न सक्छौँ है। त्यसपछि अर्को भनेको चाहिँ यो जस्तो नमुना प्रश्नको लागि वर्तमान अवस्थामा कार्यान्वयन भइरहेको विज्ञान, गणित, नेपाली विषयको पाठ्यक्रमलाई यसको सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तु, सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कनको आधारमा विश्लेषण गर्नुहोस् भनेपछि अब के आधारमा भन्ने त यहाँ भयो नि त। फेरि यो आधारमा यो ठिक छ, यो राम्रो, यो चाहिँ यो कमी कमजोरी, यो आधारमा यो राम्रो, सफलता पक्ष यो, दुर्बलता पक्ष यो आधारमा यो सफलता, यो दुर्बलता भनेर तपाईँले लेख्नुभयो। एक्सलेन्ट। तपाईँले बनाएको क्वेसन के हो? यो विश्लेषण गर्ने खालको क्वेसन हो है। नेपालका नदी नालाहरूलाई कसरी वर्गीकरण गर्न सकिन्छ, तथ्य र आधार सहित प्रस्तुत गर्नुहोस्। त्यस्तै आर्किमिडिस र प्लवन सिद्धान्त नियमको बिच समानता र भिन्नता, कम्पेयर एन्ड कन्ट्रास्ट गर्ने खालको, त्यो पनि विश्लेषण गरेर मात्रै आउँछ। स्वास्थ्य, जनसङ्ख्या, वातावरण बिचको अन्तर सम्बन्धलाई उदाहरणसहित प्रष्ट पार्नुहोस् भन्ने खालको। नेपालको संविधान अनुसार सङ्घीय व्यवस्थापिका र प्रदेश व्यवस्थापिका बिच तिनवटा समानता र तिनवटा भिन्नता लेख्नुहोस् भन्यो भने विश्लेषण गरेर लेख्ने खालको हुन्छ यो। त्यसै कारणले यो के भयो त यो अर्को चाहिँ how do cell parts work together to keep the cell alive, सेललाई जीवित राख्नको लागि यसका विभिन्न पार्टहरूले कसरी काम गरेका हुन्छन्, एकसाथ कसरी काम गरेका हुन्छन्, एक र अर्को होइन, एक र अर्को पार्ट बिचको अन्तर सम्बन्ध प्रष्ट पार्नु पर्यो। यो भनेको अर्गनाइज गर्ने खालको लेभल 4 को सब लेभल 2 को क्वेसन हो यो। त्यसै how are fungi and plants are similar to and different from each other होइन, भनेको फन्जाइ र प्लान्टमा चाहिँ के के कुरामा सिमिलर छ, के के कुरामा डिफ्रेन्ट छ भन्ने कुरा चाहिँ हामीले यो चाहिँ कम्पेयर एन्ड कन्ट्रास्ट भने जस्तै विभिन्न पक्षबाट हेर्नुपर्छ। त्यस कारण यो एनालिसिस खालको क्वेसन हो होइन। नसर्ने रोग खराब जीवनशैलीको परिणाम हो, तर्कसहित आफ्नो भनाइ पर्छ भनेको लजिक दिने खालको क्वेसन अब यहाँ आयो है। अब यहाँनिर के छ भने skin disease are increase with industrialization होइन, औद्योगिकरणसँगै छालाको रोग पनि बढ्दै गएको छ। यसमा औद्योगिकरण र स्किन डिजिज बिचको सम्बन्धलाई विभिन्न पक्षबाट एनालाइज गर्ने खालको त्यसैले यो क्वेसन लेभल 4 को क्वेसन हो। अब यस्तो खालको चाहिँ मैले विज्ञानको यस्तो क्वेसन एउटा बनाएँ होइन। Patterns of chromosome of 4 different person are given below होइन। क्रोमोजोमको प्याटर्न चाहिँ चारवटा पर्सनको छुट्टै छुट्टै दिएको छ यहाँ। Answer the following question on the base of it. यहाँ एउटा टेबल दिएको छ यहाँ होइन। यो चाहिँ चारवटा, यो चाहिँ चारवटा छ, 1 2 3 4, चारवटा व्यक्तिमा क्रोमोजोम सङ्ख्या यस्तो छ। एउटामा 44 प्लस XX oblique XY, अर्कोमा 44 प्लस XO, अर्को 45 प्लस XX XY, अर्कोमा 44 प्लस XX Y। अब यसको आधारमा यो चारवटा क्वेसनको एन्सर दिने, यो भनेको त त्यो सामान्य नलेजले पुग्छ? पहिला बुझ्नु पर्यो, आफूले जान्नु पर्यो, अनि त्यसपछि के कस्तो भयो भने कस्तो व्यक्ति होइन बन्छ, कुन व्यक्तिमा क्रोमोजोम सङ्ख्या बढी अथवा घटी हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा सबै बुझेर मात्रै त्यसपछि यो आधारमा, यो आधारमा, यो आधारमा हुन्छ। यो भनेको चाहिँ के हो, ठ्याक्कै हाम्रो चाहिँ लेभल 4 को एनालिसिसको खालको क्वेसन भयो। अब चेकिङ क्रिटिङ भनेको लेभल 5मा दुईवटा छ, एउटा चेकिङ एउटा क्रिटिङ। चेकिङ भनेको चाहिँ सबै विषयमा ठ्याक्कै यो हुन्छ मिल्छ भन्ने हुँदैन। विज्ञानमा चाहिँ हाम्रो टेस्टिङ भन्ने हुन्छ भने अब अरू विषयमा चाहिँ आफ्नो अब तर्क दिने, के अरे हाम्रो तर्क बनाउने, यो जस्टिफाई गर्ने, प्रमाणित गर्ने, पुष्टि गर्ने होइन, हामी जे जस्टिफाई, भेरिफाई होइन प्रुफ गर्ने खालको भन्छौँ नि, यो इभिडेन्सको आधारमा, प्रमाणको आधारमा, तर्कको आधारमा पुष्टि गर्ने खालको क्वेसन सोध्नुभयो भने चेकिङ यो चाहिँ लेभल 5 को क्वेसन हो। र विभिन्न पक्षको आधारमा चाहिँ तपाईँले चाहिँ समालोचना गर्ने खालको, विवेचना गर्ने, समालोचना गर्ने खालको चाहिँ सोध्नुभयो भने त्यो चाहिँ लेभल 5 को क्वेसन। यसमा चाहिँ हामीले विशेष गरी कस्ता एक्सन भर्ब प्रयोग गर्न सक्छौँ भने लेखाजोखा गर्ने, इभालुएट, जज, एप्राइज, प्रमाणित गर्ने, सिद्ध गर्ने, पुष्टि गर्ने, प्रुफ, जस्टिफाई, भेरिफाई, कन्क्लुड, निष्कर्ष निकाल्ने, समालोचना, क्रिटिसाइज गर्ने, सजेस्ट, एडभाइस, रेकमेन्ड ओपिनियन, आफ्नो विचार प्रस्तुत गर्ने, सुझाव दिने खालको, डिसाइड, निर्णय दिने खालको, समराइज गर्ने खालको, तर्क दिने, प्राथमिकता क्रम निर्धारण गर्ने, मोनिटरिङ, चेकिङ गर्ने, टिप्पणी प्रदान गर्ने, प्रशंसा आकलन गर्ने, एग्री अथवा डिसएग्री किन, तपाईँ यो भनाइमा तपाईँ एग्री हुनुहुन्छ कि डिसएग्री हुनुहुन्छ, किन किन एग्री, किन डिसएग्री, आफ्नो तर्क प्रस्तुत गर्नुहोस् भन्नुभयो भने त्यो उच्च दक्षता क्वेसन हो।
एचएको क्वेसन हो है, लेभल 5। एउटै आधार उही समान्तर रेखाहरू बिच बनेका समान्तर चतुर्भुज चाहिँ यो बिच क्षेत्रफल हुन्छ भने प्रमाण गर्नुहोस्। Suppose one of your friend says that he she is suffering from cold and ask you for some advice. तपाईँको आफ्नो साथी चाहिँ कमन कोल्ड चाहिँ सफरिङ हुनुभएको छ, ग्रसित हुनुभएको छ भने त्यस्तो अवस्थामा ल सर म त यसरी ग्रसित भएँ, अब के गर्नुपर्ने होला, या त मलाई त साह्रै सतायो यो चाहिँ कमन कोल्डले, अब के गर्नुपर्ने होला, यसको चाहिँ मलाई ठ्याक्कै सन्चो हुने उपाय भनिदेऊ त भनेर साथीले भन्यो भने त्यो चाहिँ के सजेस्ट गर्नुहुन्छ उसलाई भन्यो भने सजेसन दिने काम त्यति सजिलो हो र? सबै कुरा बुझ्नु पऱ्यो पहिला, होइन? यो कुन कुन कारणले गर्दाखेरि यो चाहिँ कमन कोल्ड हुन्छ, होइन? त्यो चाहिँ कमन कोल्ड चाहिँ त्यो कारण होइन, त्यो चाहिँ समस्याबाट बच्न चाहिँ के के गर्नुपर्छ भन्ने उसलाई पहिले थाहा हुनुपर्छ सबै उपायहरू। अनि उसले चाहिँ आफूले अप्लाई पनि गरेको हुन्छ। आफू बिरामी हुँदाखेरि कमन कोल्ड हुँदाखेरि मैले यो गरेको थिएँ, यो गरेको थिएँ, यसरी सन्चो भएको थिएँ भन्छ त उसले। फेरि आफूले प्रयोग गरेर त्यसपछि हो सबैभन्दा राम्रो उपाय यो, तपाईँले नम्बर 1 यो गर्ने, नम्बर 2, नम्बर 3, होइन? कमन कोल्ड चाहिँ सतायो भने चिसोबाट बच्ने, तातो तातो कपडा लाउने, तातो वस्तुहरू खाने, के के हो के के हो, भिटामिन सी युक्त फलफुल अनि फ्रुट्स, होइन, साइट्रस फ्रुटहरू खाने भन्ने होला। अनि त्यसपछि यो चाहिँ कमन कोल्ड राइनो भाइरसले लाग्ने भएको हुनाले यो चाहिँ जति परिश्रम गर्यो, होइन, रुगा लागेको बेलामा जति धेरै पढ्यो भने तपाईँहरूले चाहिँ तपाईँले कसैलाई रुगा लागेको छ, तपाईँ बढी च्यापेर पढ्नुभयो भने झन् च्याप्छ। त्यो तपाईँ आराम गर्नुभयो भने त्यो भाइरस भाग्छ। भनेको के हो त? राइनो भाइरस भनेको चाहिँ रेस्ट गर्यो भने त्यो भाग्ने हो। त्यस कारण यो रेस्ट गर्ने एउटा उपाय, साइट्रिक्स फ्रुट खाने अर्को उपाय, चिसोबाट बच्ने तातो वस्तु, तातो चाहिँ कपडा लाउने, होइन, तातो वस्तुहरू खाने अर्को उपाय। यस्तो चाहिँ मैले प्रयोग गरेको थिएँ, त्यस कारण तपाईँ यो गर्नुहोस् है भनेर सुझाव दियो भने त्यो भनेको उच्च दक्षताको क्वेसन हो है। यहाँनिर अब यस्तै क्वेसनहरू है, Hydro power is also indirect product of solar energy, होइन? जलविद्युत भनेको चाहिँ सौर्य ऊर्जाको अप्रत्यक्ष, होइन, प्रतिफल हो, उत्पादक हो। कसरी जस्टिफाई, आफ्नो तर्कसहित प्रस्तुत गर्नुहोस्। यो भनेको चान्चुने कुरा होइन। त्यसै कारण यस्ता क्वेसनहरू चाहिँ हामीले उच्च दक्षताको क्वेसन बनाउन सक्छौँ। लेभल 6 भनेको सबभन्दा टप लेभलको क्वेसन हो। हट, सबैभन्दा हट, तपाईँ मान्छे हट हो कि लट हो भन्ने कुरा चाहिँ तपाईँले बोलेको कुराबाट थाहा हुन्छ, तपाईँले क्वेसन सोधेकोबाट थाहा हुन्छ तपाईँ हट हो कि तपाईँ लट हो। त्यस कारणले यहाँ चाहिँ के हट रहेछ मान्छे भन्छ नि, त्यो के हट रहेछ भनेको के हो त? उसले चाहिँ लेभल 6को क्वेसन बनाइरहेको छ, लेभल 6को कुरा गरिरहेको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यो चाहिँ होइन, हट हुनको लागि त्यति हट हुन्छ, सजिलो हुन्छ हट हुन? हट हुनलाई त उसले चाहिँ के गर्नु पऱ्यो? पहिला चाहिँ बुझ्नु पऱ्यो, प्रयोग गर्नु पऱ्यो, होइन? त्यसपछि विभिन्न एङ्गलबाट विभिन्न पक्षहरू केलाएर आफ्नो लजिक दिन सक्नु पऱ्यो, view point on the basis of standard evidence, प्रमाणको आधारमा आफ्नो भ्यू दिने, सजेसन दिने काम, राय दिने काम, अनि नयाँ वस्तु यसरी बन्छ, यसरी बनाउनुपर्छ भन्ने कुरा अब त्यसले चाहिँ गरेर देखाउँछ, बनाइदिन्छ। त्यो चाहिँ के हो? हट, सबैभन्दा हट। त्यो भनेको चाहिँ विभिन्न वस्तुलाई एक आपसमा मिलाएर राखेर, होइन, सल्भ गर्ने खालको, विभिन्न समस्याहरूलाई पनि कि हरेकलाई केलाएर अब यसको समाधानको लागि सबैभन्दा उत्तम विकल्प के हुन्छ, विभिन्न उपायहरूमध्ये पनि अझै सबैभन्दा बेस्ट अमङ the best चाहिँ सोल्युसनको उपाय के हुनसक्छ, त्यो चाहिँ कुरा आफूले चाहिँ अभिव्यक्त गर्ने खालको त्यस्तो खालको क्वेसन सोध्नुभयो भने लेभल 6को हो। त्यसमा जेनेरेटिङ आइडियाज, प्लानिङ, सल्भिङ, होइन, सल्भिङ गर्नको लागि प्लानिङ, डिजाइन गर्ने खालको कुराहरू यसमा पर्छ। यसमा चाहिँ create, design, develop, plan, formulate, reconstruct, reorganize, rearrange, compose, construct, build, invent, combine, elaborate, opinion, होइन, suggest ideas, opinions, recommend ideas, यस्ता कुराहरू चाहिँ लेभल 6मा पर्छन्, होइन। द्वितीय विश्वयुद्ध जस्तै उदाहरणको लागि द्वितीय विश्वयुद्ध बदलाको भावनाले प्रेरित थियो, बदलाको भावनाले विनाश निम्त्याउँछ भन्ने कुरा पुष्टि गर्दै साथीलाई चिठी लेख्नुहोस्। यो चाहिँ कम चान्चुने कुरा हो र यो है। अर्को चाहिँ कन्स्ट्रक्ट गर्ने, अब म्याथमेटिक्समा पनि अब यो चाहिँ छुट्टै खालको, किताबमा भएको चाहिँ जे छ त्यही कुरा चाहिँ कन्स्ट्रक्ट गर्न दिने भयो भने यो होइन। त्यो किताबमा भएको कुनै म्याथमेटिकल प्रब्लम छ रचना गर्ने, त्यो चाहिँ सोध्नुभयो भने त्यो हुँदैन। त्यो भनेको एप्लिकेसनमा पर्छ, लेभल 3मा पर्छ। त्योभन्दा बाहेकको चाहिँ तपाईँले भ्यालु दिएर र कन्स्ट्रक्ट गर्ने खालको जुन हो भने मात्रै त्यो लेभल 6मा जाने हो। अब यहाँ चाहिँ अर्को कुनै एक शीर्षकमा 200 शब्दसम्मको निबन्ध लेख्ने काम त्यति सजिलो हो र? निबन्ध लेख्नलाई त्यसका विभिन्न कम्पोनेन्ट स्टेपहरू छ, त्यो स्टेप सबै फलोअप गरेर त्यहाँ चाहिँ सबै कुरालाई समेट्ने गरी लेख्नुपर्छ। त्यसै कारण निबन्ध लेख्ने पनि के हो, यो चाहिँ सबैभन्दा टप लेभलको हो भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ होइन। अब डायलग तयार गर भने कुनै विषयमा, पिकनिकको विषयमा, कुनै शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने विषयमा होइन, त्यो विषयमा चाहिँ यहाँ चाहिँ होइन दुईवटा साथीहरू बिचमा कुराकानी गरेको डायलग तयार गर्नु, डायलग तयार गर्नु भने क्रिएसन हो, लेभल 6को हो होइन। यस्ता क्वेसन चाहिँ बनाउन सक्छौँ भन्ने कुरा। अब यहाँ चाहिँ अर्को एउटा क्वेसन हेर्न सक्नुहुन्छ, यो चाहिँ industrialization and urbanization causes energy crisis, औद्योगिकरण र सहरीकरणले शक्ति चाहिँ होइन शक्तिको सङ्कट निम्त्याउँछ। जस्टिफाई this statement, यसलाई जस्टिफाई गर्नुहोस् तर्कसहित। त्यति मात्रै होइन, explain how such development activities have to be continued without putting stress in the non renewable sources of energy. Non renewable sources of इनर्जीको लागि पनि यसको स्ट्रेस होइन चाहिँ सम्बन्धमा आफ्नो चाहिँ कुन कुन क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ होला यसको चाहिँ क्राइसिसबाट बच्नको लागि भनेपछि त आफ्नो भ्यू दिनु पऱ्यो त, यहाँ त रिकमेन्ड गर्नु पऱ्यो नि त। त्यसै कारणले यो के हो त, यो लेभल 6को क्वेसन हो है। अब यस्तै यस्तै खालको हामीले क्वेसन बनाउन सक्छौँ लेभल 6का भन्ने कुरा हो। यसको लागि रुट क्वेसनहरू, how would you improve, अहिले चाहिँ यसले यो काम गर्छ, यसले यो काम गर्छ भने यसलाई सुधार गर्न अब के गर्नु पर्ला, अब के गर्नु पर्ला भन्नुभयो भने लेभल 6 टप लेभलको क्वेसन हो है। त्यसपछि how would you design to solve this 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 problem, यो समस्या चाहिँ तपाईँको क्षेत्रमा आएको छ भने यस्तो अवस्थामा तपाईँ कसरी समाधान गर्नुहुन्छ लेख्नुहोस्। अब यस्तो खालको क्वेसनहरू पनि हामी सोध्न सक्छौँ भनेको। त्यसै कारणले प्रश्न निर्माण गर्दाखेरि लट्स र हर्ट्स, लट्समा चाहिँ तिनवटा कुरा भए, लेभल 2, लेभल 2 के अरे लेभल 1, लेभल 2, 3, रिमेम्बर नलेज भन्छ, अन्डरस्ट्यान्डिङ, कम्प्रिहेन्सन, अप्लाइङ, एप्लिकेसन, तिनवटा LOTS, lower order thinking skill. र हायर अर्डर थिङ्किङ स्किलमा level 4, 5, 6 analyzing, evaluating, creating भनेको चाहिँ अहिलेको नयाँ 2001 अनुसार लट्स र हर्ट्स यो दुइटै खाललाई समेट्ने गरी हाम्रो अहिले नेपालमा भएका विशिष्टीकरण तालिका ग्रिड इङ्ग्लिसको भाषामा बाहेक इङ्ग्लिसमा यो हुँदै हुँदैन भने होइन है, इङ्ग्लिसमा पनि त्यहाँ यसो लेख्ने हुन्छ, ग्रामरका कुराहरू हुन्छ, ग्रामरका कुराहरू पनि यसमा लेभल के अरे यो चाहिँ कग्निटिभ लेभलको कुराहरू सबै हुन्छ। अनि यो चाहिँ एउटा प्यासेज, यो चाहिँ सिन प्यासेज र होइन अनसिन प्यासेज दिए त्यसबाट क्वेसन सोधेर आन्सर दिने भनेको हुन्छ, त्यसमा पनि सबै लेभलको चाहिँ तलको क्वेसन लेभलको क्वेसन सोधेको हुन्छ। भनेपछि चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि लिङ्ग्विस्टिकमा पनि नलेज, स्किल, एटिच्युड चाहिँ हायर एबिलिटी भनेका छैनौँ, तथापि सोद्धाखेरि चाहिँ सबै कुरा यसमा समेट्छ। बाँकी अरू सबै विषयमा चाहिँ यो चाहिँ ज्ञान, बोध, प्रयोग र उच्च दक्षताका क्वेसनहरू सबै विषयमा छ, 4 देखि 12 भन्ने कुरा भयो। अब यहाँ एउटा फुल शीर्षकबाट एउटा प्र्याक्टिस मैले चाहिँ गराउँछु, यो सेयर पनि गरेको थिएँ मैले फेसबुकमा होइन। फुलबाट सबै लेभलका क्वेसन कसरी बनाउन सकिन्छ होला भन्ने कुरामा अब तपाईँलाई म एउटा काम दिन्छु, तपाईँले चाहिँ उयो गर्नुपर्छ। फुल भन्ने टपिकबाट रिमेम्बरको नलेज लेभलको क्वेसन बनाउनुहोस् त, च्याट बक्समा चाहिँ टाइप गर्नुहोस् त। सुन्नुभएको छै छैन? एकपटक च्याट बक्समा भन्नु होला, सुन्नुभएको छ भने यस भन्नु होला। र त्यसपछि आफूले बुझेको आधार, अहिले चाहिँ बुझेको आधारमा एउटा क्वेसन बनाउनुहोस् त फुल टपिकबाट। तिमीलाई मनपर्ने फुलको नाम लेख्नुहोस् भन्नुभएको छ, correct. Write any two parts of flower, फुलका दुईटा भाग लेख्नु भन्नुभएको छ, करेक्ट। फुलको कुनै दुईटा भाग लेख्नु भएको छ, करेक्ट। फुलको पर्यायवाची लेख्नु, करेक्ट।
गुराँसको रङ कस्तो हुन्छ? करेक्ट। फुलका भागहरू के के हुन्? Correct. Write the parts of plant. Correct. दुईवटा फुलको नाम लेख्नुहोस्। करेक्ट। सबैभन्दा सजिलो क्वेसन बनाउने नलेज, केही गर्नै पर्दैन। फुलका चार भाग लेख्नुहोस्। करेक्ट। ल, thank you very much. यो चाहिँ सबैभन्दा सजिलो क्वेसन नलेज, जस्तो name the parts of flower, फुलका भागहरू, क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम, पुष्पदल, पत्रदल, पुष्पदल होइन, पंकेसर, स्त्रीकेसर होइन, त्यो भनेर लेभल क्वेसन बनाउनुहोस् त। अन्डरस्ट्यान्डिङ कम्प्रिहेन्सनको क्वेसन बनाउनुहोस्, लेभल 2 को क्वेसन। फुल कुन प्रकारको अङ्ग हो? यो क्वेसन बनाउनु पाइँदैन है फेरि यसरी। निश्चित अलि बुझ्ने खालको क्वेसन बनाउनु पर्छ भनेको छ है। यसको लेभल 2 को क्वेसन बनाउनुहोस्, अन्डरस्ट्यान्डिङको, बुझेर आफूले लेख्ने खालको क्वेसन। अगाडि हामीले सब लेभल 2 को भनेको कम्प्रिहेन्सनमा अन्डरस्ट्यान्डिङमा 7वटा सब लेभल थिए, 7वटा सब लेभल मध्ये जुनको बनाए पनि हुन्छ। फुलका फाइदाहरू लेख्नुहोस्। यो पनि ओपन क्वेसन हो, ओके। यो पनि हाम्रो लेभल 2 को क्वेसन, ओके। फुल चित्र बनाई नामाकरण लेख्नुहोस्। यो लेभल 2 होइन, सामान्यतया लेभल 3 मा पर्छ। फुल किन पूजा होइन, फुल किन पूजा गरिन्छ भनेको पूजा चाडपर्वमा फुलको प्रयोग गरिन्छ किन भन्ने भाषा मिलाउनु होला। Difference between androecium र गाइनोसियम, करेक्ट। गुराँस कस्तो हावा पानीमा पाइन्छ? यो क्वेसन अलि यो चाहिँ यो क्वेसन मिलेन। फुलभित्र के समाविष्ट, फुलभित्र के समाविष्ट दुईटा कुरा लेख्नु, यो क्वेसन क्लियर भएन। फुलमा किन किराहरू आकर्षित हुन्छन्? करेक्ट। अरू फुलको उपयोगिता लेख्नुहोस्, करेक्ट। फुलका विभिन्न भागहरू नाम लेख्नुहोस्, यो नलेजको भएन यो। फुलका पातहरू किन हरिया हुन्छन्? फुलका पातहरू हरिया हुन्छन् कि रङ्गिन हुन्छन्? फुलमा किन विभिन्न रङ हुन्छ? फुलको उपयोगिता लेख्नु भएको छ। तिमीलाई कुन फुल मनपर्छ? भएन, यो तिमीलाई क्वेसन मिलेन, यो चाहिँ लेभल 1 मा पर्छ। फुलभित्र समाविष्ट दुईटा कुरा लेख्नुहोस्, यो पनि नलेजभित्र पर्यो। यो यहाँ सेपल र पेटलमा दुईटा फरक के लेख्नु? Correct. Write is a flower, correct है। अब हामी लेभल 3 मा जस्तो यहाँ मैले एउटा क्वेसन बनाएको, Write the importance of flower, differentiate between calyx and corolla. अब अप्लाइङ क्वेसन बनाउनुहोस् त, प्रयोगको क्वेसन। लोवर लेभलको बनाए पनि हुन्छ, हायर लेभलको एप्लिकेसन बनाए पनि हुन्छ। त्यो एप्लिकेसन दुईटा हुन्छ, एउटा फ्यामिलियर सिचुएसन, अर्को अनफ्यामिलियर सिचुएसन। फुलमा किन पुतलीहरू बस्छन्? करेक्ट। त्यो लेभल 2 को हो, तर एप्लिकेसन होइन नि फेरि। यहाँ सुरु गर्नुभएको छ draw the diagram of flower, draw त होइन, फुलको चित्र बनाउनु भन्नुभयो। स्किल डेभलपमेन्ट हुन्छ, त्यसै कारणले करेक्ट। फुलका उपयोगिता लेख्नुहोस्, भएन, फुलका उपयोगिता लेभल 2। फुलबाट के भन्छ, फुल शब्दको वाक्यमा प्रयोग गर्नुहोस्। इङ्ग्लिसमा के अरे नेपालीमा इङ्ग्लिसमा करेक्ट। वाक्य सेन्टेन्स बनाउने काम चाहिँ प्रयोग तहको हो, ठिक छ। फुलका फाइदाहरू के छन्? यो फुलको फाइदाहरू भनेको ठ्याक्कै त्यो लेभल 2 मै पर्छ। फुलको चित्र बनाई नामाकरण गर्नुहोस्, करेक्ट। फुलका विभिन्न भागहरूको चित्रमा करेक्ट। लाली गुराँसको चित्र बनाई रङ भर्नुहोस्, करेक्ट। फुलको नामाङ्कित चित्र लेख्नुहोस्, करेक्ट। गाई बारेमा एक अनुच्छेद लेख्नुहोस्, होइन यहाँ त गाई त कहाँ छ र यहाँ, यो चाहिँ भएन अहिले, यहाँ मैले फुलको भनिरहेको छु। सबै फुलहरूको बास्ना आउँछ कुन कुन, त्यो पनि यो चाहिँ लेभल 2 को भयो। फुलको चित्र बनाइराख्नु ठिक छ, ड्र फुल पनि ठिक छ। अब लेभल थ्रीको क्वेसन हेर्नुहोस् है। Draw neat diagram of any plants flower with showing the all parts. अब एनालाइजिङ गर्ने खालको क्वेसन बनाउनुहोस् त, विश्लेषण गर्ने खालको क्वेसन बनाउनुहोस् त। फुलको बारेमा अनुच्छेद लेख्न भन्नुभएको छ। यो चाहिँ लेभल टूको पर्छ। फुलबाट कुन कुन औषधि बन्छ, फुलबाट कुन कुन औषधि बन्छ, यो चाहिँ बढी ओपन क्वेसन भयो। यसलाई स्पेसिफिक बनाउनुहोस्, जे पनि लेख्न सक्छ एन्सर। उत्तर कुञ्जीका फिक्स हुने गरी लेख्नुपर्छ। फुल किन आवश्यक पर्छ, लेभल टूको क्वेसन हो। Why is flower important, level टूको हो। ललिगुराँस र गुलाब बिच फरक, यो पनि लेभल टूको भयो। फुलको विभिन्न भागको कार्य लेख्नुहोस्, लेभल वान र टूमा पर्छ यो कार्य, लेभल वान र टू होइन, ओपन खालको टू, क्लोज खालको चाहिँ वान। फुलको महत्त्व लेख्नुहोस्, लेभल टूमा पर्छ। फुलका विशेषता लेख्नु लेभल टूमा पर्छ। फुलको महत्त्व लेभल टूमा पर्छ। अहिले चाहिँ झर्नुभयो फेरि लेभल थ्रीबाट टूमा झर्नुभयो, लेभल फोरमा पुग्नुहोस् भनेको। Explain the pollination process in flower, level टूको है। अझै लेभल थ्रीबाट टूमा झर्नु भएको छ। इफ चाहिँ के फुलबाट के भन्छ, what difference between mustard and on the basis of daily uses. एउटा क्वेसन राम्रो बनाउन खोज्दै हुनुहुन्छ। On the basis of daily युजेसको आधारमा के फरक छ? जय भोलिको सम्बन्ध यो चाहिँ कता यो टपिकको बारेमा भन्नुभएको छ। अब यस thank you very much. अब यहाँ आफ्नो कुरा गर्नुभएको छ। यसमा अब मैले एउटा सानो सिम्पल खालको क्वेसन बनाएँ। Determine how the parts of flower relate to one another. चाहिँ फुलका विभिन्न भागहरूमध्ये एक र अर्को बिचमा कसरी सम्बन्ध कायम भएको हुन्छ भनेको अर्गनाइज गर्ने खालको क्वेसन हो यो, होइन? अब त्यो हिसाबले यो चाहिँ हामी तपाईँहरूले चाहिँ रिलेट अर्गनाइज गर्ने लेभल फोरको सब लेभल टूलाई चाहिँ ध्यान दिएर बनाएको मैले। अब अर्को इभालुएट क्वेसन भनेको चाहिँ यहाँ चाहिँ मूल्याङ्कनको क्वेसन बनाउनुहोस् त, कसैले सक्नुहुन्छ इभालुएट? यहाँ चाहिँ लेभल फाइभको क्वेसन, फुलको स्टामेनको सुरुमै नै चुडाउने हो भने बिउ बन्दैन किन? यो पनि लेभल फाइभको भएन। Why do we need flower, किन चाहिन्छ, लेभल टूको हो। नेपालमा पुष्प व्यवसायको अवस्था कस्तो पाउनु भएको छ, राम्रै पाउनु भएको छ भनेपछि के भन्ने, त्यो पनि भएन। स्पेसिफिक क्वेसन बनाउनुपर्छ भनेको विद्यार्थीबाट ठ्याक्कै चाहिँ आन्सर चाहिँ आउने खालको, चाहिँ दुई विधा हुने खालको क्वेसन बनाउनु भएन भन्ने खालको क्वेसन बनाउने हो। अब यहाँ हेर्नुहोस्, मैले बनाएको क्वेसन एकपल्ट हेर्नुहोस्, धेरै क्वेसन बन्छ, त्यो पनि मैले एउटा बनाएको। Flower is the main part of the plant, justify this statement. हजुर, लजिक दिने खालको। फ्लावर चाहिँ प्लान्टको सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, यसको चाहिँ लजिक दिनुहोस् है। अर्को चाहिँ लेभल सिक्सको क्वेसन बनाउनु त कसैले? लेभल सिक्सको क्वेसन। सय के अरे सयपत्री गुराँस फुल, यो त लेभल टूको हो। प्रश्नोत्तर कविताको सारांश लेख्नुहोस् है। प्रश्नोत्तर कविताको सारांश लेख्नुहोस् भन्नुभएको छ। यो चाहिँ यो टपिकभन्दा बाहिरको, तर अब उताको टपिक हो भने चाहिँ मिल्छ। फुल पूजा गर्न, फुल व्यवसायलाई जीविकोपार्जनसँग कसरी जोड्न सकिन्छ? यो अलिकति नजिक नजिक मिलाउनु भएको छ। आफूलाई मनपर्ने फुलको चित्र बनाउनुहोस्, यो त लेभल थ्रीमा पर्यो। म फुलको चित्र बनाउने भनेको लेभल टूमा पर्यो, ए सरी लेभल थ्रीमा। अब यसमा हामी के बनाउन सक्छौँ भने है, के बनाउन सक्छौँ भने ल हेर्नुहोस् है, यो पनि सबैले आन्सर दिने खालको क्वेसन हुँदैन। Is it the same process of pollination between the terrestrial flowering plant and aquatic flowering plant or different?
Present your scientific ideas. पानीमा हुने बिरुवाको पोलिनेसन र जमिनमा हुने बिरुवाको पोलिनेसन के एउटै होला त? एउटै हुन्छ कि फरक हुन्छ? भनेपछि त यहाँनिर यो त धेरै एनालिटिकली गरेर होइन आफ्नो भ्यू दिने हो नि त, लास्ट ओपिनियन दिने हो नि त, त्यो पनि साइन्टिफिक आइडियाज भनेको छ। बिना तर्क त हामी त्यहाँ लेख्न पाइँदैन। त्यही हिसाबले अब यो क्वेसन भनेको चान्चुने कुरा होइन यो। त्यसै कारणले हामीले यो भनेको लेभल 6को सब लेभल 1मा हाइपोथेसाइजिङ गर्ने जेनेरेट आइडियाज भन्ने क्वेसन, जेनेरेटिङ भन्ने लेभल 6को सब लेभल 1बाट बनाएको मैले। अब thank you very much. अब यहाँ चाहिँ अरू यो पर्दैन है। अब हामी उत्तर कुञ्जिका निर्माणको कुरा गर्छौँ। अब विशेष गरी उत्तर कुञ्जिका मार्किङ स्किम चाहिँ विषयगतको हुन्छ, आन्सर की चाहिँ वस्तुगतको हुन्छ। त्यस कारणले विषयगत प्रश्नको सही रूपमा विश्वसनीय मूल्याङ्कन गर्नको लागि यो मार्किङ स्किम बनाउनु पर्ने हुन्छ। मार्किङ स्किम तयार गर्दा प्रश्नमा दिएको अङ्कभार कतिको छ, त्यो अङ्कभारलाई ख्याल गरेर ब्रेकडाउन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सबैलाई थाहा छ तपाईँहरूलाई। प्रश्नपत्र तयार गरेपछि प्रत्येक प्रश्नमा दिएको अङ्कभार अनुसार उत्तर कुञ्जिका होइन निर्माण नगरेर परीक्षा सञ्चालन गर्नै पाइँदैन। हामीले प्रश्न मात्रै बनाएर परीक्षा सञ्चालन गर्न कुनै पनि हालतमा पाउँदैन भनेको हो। यहाँहरूले क्वेसन बनाउने बेला अर्धवार्षिक, त्रैमासिक परीक्षा होला अथवा अर्धवार्षिक होला, क्वेसन सँगसँगै चाहिँ मार्किङ स्किम पनि अनिवार्य रूपमा सँगसँगै बनाउनुपर्छ, अभिन्न अङ्ग हो भन्ने कुरा हो। उत्तर कुञ्जिका तयार गर्दा परीक्षा सञ्चालन पश्चात प्रश्नपत्र परीक्षण गर्दा परीक्षणमा एकरूपता, विश्वसनीयता र वस्तुगत वैधता गर्न सजिलो हुन्छ यदि बनाइयो भने। किनभने उत्तर कुञ्जिका छैन भने कति लेखेमा कति नम्बर दिने हो, कति लेखेमा के हो भन्ने कुरा फिक्स हुँदैन। तर मार्किङ स्किम चाहिँ हामीले बनाउनु भयो भने त जसले चेक गरे पनि यो यति लेखेमा यति अङ्क, यति लेखेमा यति अङ्क, यति लेखेमा यति अङ्क भन्ने कुरा फिक्स हुन्छ त, भनेको विश्वसनीयता भयो त। परीक्षणमा हुने एकरूपता के अरे परीक्षणमा हुने अङ्कनमा हुने एकरूपतालाई हामी के भन्छौँ? विश्वसनीय भन्छौँ। Consistency of test score is called reliability भन्छौँ। त्यसै कारण रिलायबिलिटी इन्स्योर गर्नको लागि पनि चाहिँ हाम्रो चाहिँ मार्किङ स्किम बनाउनुपर्छ भन्ने कुरा हो। त्यस कारणले प्रत्येक प्रश्नको अङ्कभार अनुसार बुँदागत रूपमा नमुना उत्तर लेख्नुपर्छ। प्रत्येक उत्तरको बुँदाको लागि अङ्कभार कति हो, 0.5 हो कि 1? अहिले त नयाँ पाठ्यक्रममा हामीले चाहिँ 1 भनेका छौँ। अब यहाँ चाहिँ पुरानोमा चाहिँ 0.5सम्म पनि दिने कुरा चाहिँ यहाँ गरेका छौँ होइन। अनि प्रश्नको सुरुको बुँदाहरूमा उत्तर गलत भएको र त्यसपछिको सही भए के गर्ने भन्ने कुरा पनि निर्कल गर्नुपर्ने हुन्छ। उत्तर कुञ्जिका परीक्षक र सम्परीक्षकका लागि मार्गदर्शन हो, किनभने उत्तर पुस्तिका परीक्षणलाई सकेसम्म एकरूपता प्रदान गर्ने विश्वसनीय प्रश्न बनाउनको लागि यो मार्किङ स्किमले सहयोग गर्छ भन्यौँ हामीले। त्यसै कारण यो आवश्यक पर्छ। विद्यार्थीहरूलाई प्रस्तुत हुने उत्तरको विविधतालाई चाहिँ फरक फरक तरिकाले उत्तर दिन सक्नुहुन्छ। त्यस कारण दृष्टिगत गरी स्पष्ट रूपमा लेख्न सक्ने उपयुक्त स्तरीय मूल्याङ्कन गर्न परीक्षकको स्वविवेक पनि महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले यो चाहिँ यो भनेको बायसलाई घटाउनको लागि, अङ्कनमा हुने एकरूपतालाई कायम गर्नको लागि उत्तर कुञ्जिका चाहिँ अनिवार्य शर्त हो। त्यस कारण उत्तर कुञ्जिकामा दिएका ऐन कानुन सम्बन्धी प्रश्नका बुँदाहरू बाहेक अन्य प्रश्नका सम्बन्धित बुँदाहरूको हकमा त्यस्तै प्रकारका अन्य बुँदाहरू समावेश गरी परीक्षाले दिएको उत्तरको स्तर हेरेर अङ्क प्रदान गर्दा परीक्षकको स्वविवेक पनि प्रयोग कहिलेकाहीँ गर्नुपर्ने हुन्छ भनेको छ। उत्तरको स्तर हेरी प्रश्नको उत्तर पुरै त्रुटिपूर्ण भएमा 0 अङ्कदेखि पुरा उत्तर मिलेमा उच्च अङ्कसम्म चाहिँ होइन कति दिने हो भन्ने कुरालाई चाहिँ ध्यान दिएर हामीले तयार गर्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि मैले यहाँ एउटा बनाएँ है। जस्तो यहाँ एउटा हामीले यो स्टिमुलस बनाएको छौँ, कन्टेक्स्ट दिएको छु। Gita took warm milk, गीताले तातो दुध लिइन्। She mix some curd into it, त्यसमा थोरै दही मिसाइन्। एन्ड स्टर वेल, राम्रोसँग चलाइन्। She kept the mixture in refrigerator, त्यसपछि त्यसलाई रेफ्रिजरेटरमा राखिन्। नेक्स्ट डे, अर्को दिन, सी अब्जर्भ, अवलोकन गरिन्, the curd was not set, दही बनेको थिएन। अब क्वेसन यहाँ मैले दिएँ तल, why the curd did not set, explain, दही किन बनेन वर्णन गर्नुहोस्। यो क्वेसन अहिले यहाँ चाहिँ भने एउटा कन्टेक्स्ट दिएर हामी बनाउन सक्छौँ होइन, कन्टेक्स्ट दिएर बनाउन सक्छौँ। यो चाहिँ कुन लेभलको क्वेसन हो? लेभल 2को, अहिले भर्खर बनाएको होइन, लेभल 2को क्वेसन हो यो, लेभल 2को होइन, मध्ये कारण दिने प्रश्न हो होइन। अब यसको चाहिँ मार्किङ स्किम गाइडलाइन होइन, उत्तर कुञ्जिका के अरे, उत्तर कुञ्जिका अङ्कन कुञ्जिका के बनाएँ मैले? यहाँनिर यो चाहिँ 1 मार्क्सको हो। Curd did not set because the she kept the mixture in the refrigerator, होइन, रेफ्रिजरेटरमा राखेको कारणले दही बनेन लेखे पनि 1, अथवा low temperature of fridge reduce the growth of the bacteria in the mixture, होइन, मिक्सचरमा चाहिँ लो टेम्परेचरको चाहिँ ब्याक्टेरियाको चाहिँ ग्रोथ भएन। त्यसै कारणले के भयो, यो लेखे पनि ठिक, यो लेखे पनि ठिक हो, 1 चाहिँ यसरी आयो। अनि अब 0 चाहिँ no response or not correct answer, उत्तरै दिएन अथवा चाहिँ मिस्टेक उत्तर दियो भने 0। भनेपछि यसरी यो चाहिँ ठ्याक्क हरेक प्रश्न अनि त्यो पनि क्लियर स्पष्ट रूपमा चाहिँ उत्तर कुञ्जिका मार्किङ स्किम यसरी बनाउनु पर्छ भन्ने कुरा हो। अब यसमा चाहिँ अब अर्को क्वेसन, अब यो त्यही तरिका हो भन्ने कुरा गरेँ मैले, अब एउटै तरिका भयो हुनाले अब मैले यति कुराहरू चाहिँ गरेँ। केही जिज्ञासा भयो भन्नु होला, नत्र भोलि हामी कन्टिन्यू गर्छौँ। अब 10 बज्न पनि लाग्यो। के छ यहाँहरूको जिज्ञासा?
Okay, good night, good day, good night sir. Sir म्याडमहरूलाई पनि सबैजनालाई गुड नाइट है।
ल, thank you very much. आजलाई यति गरौँ, भोलि बाँकी कन्टिन्यू गर्छौँ।
हुन्छ सर, ल ओके, गुड नाइट सर। ल ओके सर म्याडम सबैजनालाई गुड नाइट है। ओके ल, गुड नाइट। आजलाई यति नै गरौँ।